जसले त्यो गलत कर्म गर्छ नि त्यो फल त एक दिन आउँछ नि, त्यसको त निस्किन्छ क्या।
हो। राम दाई नमस्ते।
नमस्कार नमस्कार।
दाजु, अब साँझको बेलामा भेट भएको छौँ हामी होइन, यो रोज गार्डनमा। फुल गुराँस जताततै फुलेछ है दाइ?
र त यहीँ बसिरहँ जस्तो लाग्छ म। तेरो अहिले त लगभग 10 बजे पो घर जाँदैछु म।
हो र? फेरि गर्मी पनि बढ्यो, अनि त्यसले गर्दाखेरि यहाँ आउँदाखेरि एकदमै आनन्द पनि हुने, शीतल पनि होइन दाइ?
अनि काम पनि अब अलि सुक्खा लाग्यो, पानीहरू हाल्नुपर्ने छ होइन, त्यो भएको कारणले आनन्द लाग्छ क्या मेहनतको फलहरू देख्दाखेरि।
हजुर हजुर, आनन्द। हजुर, यो रोज गार्डनको कन्सेप्टबाटै सुरुवात गरौँ न आजको कुराकानी होइन दाइ? पहिले हुन त मलाई पनि कतिले लेटरै जस्तो बनाएर मेसेन्जरमा पठाएका थिए हाम्रा साथीभाइहरूले, त्यो मैले तपाईँलाई पढेर पनि सुनाइदिएँ, एकचोटि उहाँलाई चाहिँ सुनाइदिनुहोस् है भनेर। तथापि त्यो चाहिँ के हो भने सुझावहरू पनि थियो, धरानको हावापानी अथवा माटो चाहिँ अलिकति गुलाफलाई सुइटेबल छैन है भन्ने खालको सुझावहरू पनि थियो होइन।
छ होइन त्यसलाई
तर आज त दाइ जताततै गुलाफै गुलाफ देख्दा कस्तो है, त्यसलाई असम्भव लाग्ने चिजलाई पनि सम्भव गराइयो।
मलाई पनि कस्तो लाग्छ भने लगभग त्यही भएर मेरो हर्क साम्पाङज्यूसँग मेरो कतिवटा कुरा मिल्छ क्या।
ट्युनिङ मिलेको भन्नु?
त्यो मलाई पनि यसले सक्दैन है भनौँ भने झन् त्यसलाई सक्नु मन लाग्छ होइन।
हजुर,
तर यो होइन कि फेरि सुझबुझ बिना चाहिँ होइन कि, तर म जब मलाई मेरो इन्द्रियहरूले चाहिँ सक्छस् गर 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 हुन्छ नि एक किसिमको, त्यो हुने बित्तिकै म पनि फेरि गरिहाल्नु पर्ने होइन।
हजुर, हजुर हजुर,
अझ सक्दैनस् भनेपछि त झन् साह्रो होइन गर्नु मन लाग्ने।
हजुर,
त्यस्तै त्यो धेरैजनाले थुप्रैले त्यो कमेन्टहरूमा धरान रोजको लागि सुइटेबल ठाउँ होइन होइन भनेर भनिरहँदा र हामीले तर हुन्छ भनेर हामीले गरिसकेको हो। र पनि त्यसमा अलिक झन् हामीलाई चाहिँ बढी हामीले चाहिँ अनुसन्धानहरू होइन हुँदैन भने चाहिँ के कारणले हुँदैन भन्ने विषयमा हामी बढी केन्द्रित भयौँ र त्यसलाई हुन्छ बनाउनलाई धेरै एक्सर्साइज गरेछौँ नि।
अँ,
यहाँ हेर्दा चाहिँ अहिले फुल ल्याएर रोपेको जस्तो मात्रै, तर त्यहाँ यो यस्तो भइरहनुमा होइन धेरै त्यहाँ हाम्रो एक्सर्साइजहरू भएको छ होइन।
रोपेको जस्तो मात्रै। हजुर,
जति ती टिक्का टिप्पणीहरू उठे होइन, त्यसलाई हामी नराम्रो चाहिँ भन्दैनौँ, तर कतिपय कुरो चाहिँ फेरि त्यही कुरोलाई लिएर एकहोरो खेलिरहने हुन्छ नि। हेरौँ न एकताल त फुल हो, अब अर्कोपल्ट के होला भन्ने पनि हुन्छ नि फेरि, त्यो चाहिँ पुरै नेगेटिभमै गएको हो होइन।
ए अँ, हो हो,
अब यति देखिसकेपछि कोही चाहिँ अब बा हुँदैन कि भन्ने हिसाबले होइन, कतिपय कुरो मैले जानेको र अरूले जानेको बुझेको फरक हुनसक्छ नि त। तर हामीले चाहिँ यो ठाउँमा चाहिँ फेरि म तलतिर भन्दिनँ फेरि होइन, इन्जिनियरिङ कलेज तलतिर घोपा क्याम्पभित्र म भन्दिनँ, तर यो सेक्सनमा हुन्छ।
हजुर, ए धरानकै तलतिर, ए अँ,
यसमा पनि फेरि माथि अलिक पल्लो छेउतिर होइन नहुनु सक्ला, उता नहुनु सक्ला, यही चाहिँ किन हुन्छ भनेर त्यो चाहिँ धेरै कुरो अब छ, अब प्राकृतिक कुरोहरू होइन, त्यो भएर हुन्छ भन्ने हामीलाई पुरा विश्वास थियो।
हजुर, विश्वास थियो।
त्यसकै अहिले नतिजा चाहिँ होइन रोजमय हुँदैछ होइन।
हजुर, भनेपछि कुनै पनि एउटा काम सुरुवात गर्दाखेरि त्यो एकदमै त्यो विश्वास, म सही गर्दैछु अथवा यो ठाउँमा म यो कामलाई चाहिँ म सक्सेस गर्छु भन्ने त्यो आत्मविश्वास चाहिँ हुनुपर्दो रहेछ है दाइ।
हुनुपर्छ नि, आत्मविश्वासै भएन भने त अहिले मेरो हर्क साम्पाङको आत्मविश्वास नभएको भए कोकाबाट 98 दिनमा पानी आउँथ्यो होला त।
ओहो,
त्यो आत्मविश्वास त थियो नि त। अब त्यसमा हामीले पनि विश्वास गऱ्यौँ होइन, सम्पूर्ण होइन देश विदेशमा रहेको सबैजनाले विश्वास गरिदिनु भयो।
अह,
अब यो क्रम चाहिँ अझ बढ्दो छ होइन। भनेपछि त्यो अनुभव, हरेक चिजको अनुभव लिँदै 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 हामी अब पछि पछि हामीले व्यापक संसारमा अब चाइनाले अहिले डाँडा भित्ता छेडेर होइन खोला खोल्सीमा ठुल्ठुलो पुल लगाएर 5 घन्टाको बाटोलाई 1 घन्टा बनाइसक्यो होइन। त्यो त एकैचोटि भएको होइन, उनीहरू त हरेक चिजको अनुभव छ नि त।
ओहो, हो, हो,
अनुभव भएर अनि हुन्छ भनेपछि सबै चाहिँ एकत्रित भएपछि चाहिँ त्यो सम्भव भएको नि त। त्यस्तै हामीमा पनि साना साना कामहरू गऱ्यौँ होइन। सुरुमा त खोला खोल्सीबाट गरेको त हामीले, खोल्सीबाट सुरु गरेर खोलामा आयौँ होइन।
हो हो हो, अँ,
खोलामा आएर त झन् अब नदीतिरै हामी जाँदैछौँ नि अब होइन।
अँ,
त्यो अनुभव हामी छ र इच्छा शक्ति होइन को कारणले गर्दा हो।
अघि तपाईँले भने जस्तै म र हर्क साम्पाङको त्यो ट्युनिङ मिल्नुमा चाहिँ होइन, तपाईँले भन्नु पनि जुन उहाँले के भन्नु खोज्दै हुनुहुन्छ भन्ने कुरो तपाईँ चाहिँ बुझ्नुहुन्छ जस्तो मलाई पनि लाग्छ क्या। तपाईँलाई यसो हेर्दाखेरि उहाँले चाहिँ यो भन्न खोज्नु भएको है, भनेर। र त्यो कुरो चाहिँ सायद मेयर हर्क साम्पाङज्यूले पनि बुझ्नुभयो होला। मेरो दिमागमा म अलिकति बताउँछु, रामजीले चाहिँ मेरो कुरो बुझ्नुहुन्छ भन्ने पनि उहाँलाई सायद लागेको भएर अलिक बढी अहिले जिम्मेवारी तपाईँलाई दिइराख्नु भएको छ कि यसो प्रोजेक्टहरूको चाहिँ जस्तो लाग्छ मलाई।
त्यो पनि हुनसक्छ, तर मलाई चाहिँ अब मैले अब म यस्तो हो उस्तो हो भन्नु मलाई चाहिँ अलिक स्वाभाविक लाग्दैन। पहिलादेखि अब त्यहाँ काम गरेको थिएँ अब मैले अन्यथा नलिएको होइन, तर जुन साथीहरूले जिम्मेवारी लिएर गरिरहेको थियो कि मलाई चाहिँ यहाँ यस्तो गरेको भए हुन्थ्यो जस्तो लाग्थ्यो क्या।
हजुर, हो हो हो,
तर अब मैले गरेँ इन्टरफियर गर्ने कुरो त आएन होइन।
आएन,
अनि त्यो भन्नाले मलाई कस्तो अलिकति कता कता खट्किरहन्थ्यो क्या, यसो गरिदिएको भएदेखि कस्तो हुन्थ्यो भन्ने चाहिँ भइहाल्छ होइन।
कता कता के नपुगे जस्तो होइन।
अनि त्यो भएको हुनाले अब सबै त नभनौँ, अब धेरै कुरो क्या यस्तो कतिपय कुरो चाहिँ मिल्छ भन्नु खोजेको कारण चाहिँ होइन, अब जस्तो अब 100% नै मिल्नुपर्छ भन्ने होइन, तर धेरै जसो कुरो चाहिँ। अनि त्यो भएपछि अब मलाई चाहिँ अभियसली मलाई चाहिँ यहाँ यस्तो यहाँ यसो गरेर यहाँ घुमेर यसरी यहाँ यस्तो यस्तो भनेर चित्रै कोरेर अथवा क्लासै दिनु पर्दैन, मोटामोटी भनिदिए पछाडि म त्यहाँ प्रवेश गरिहाल्छु क्या।
पर्दैन हो। हजुर,
त्यहाँ प्रवेश गर्छु, प्रवेश गरेपछि त्यहाँ हुन्छ नि बुझाइहरू यस्तो हुनसक्छ है भन्ने हिसाबले, र कतिपय अर्थहरू एउटै शब्दले लामो हुन्छ नि त, लेन्दी हुन्छ नि त होइन, तर एउटै शब्द सठिक शब्दले बुझाउनु पर्ने हुन्छ नि। अनि त्यो पुरै शब्दहरू चाहिँ म बुझ्छु जस्तो लाग्छ क्या, अनि यस्तो भन्नु खोजेको।
हजुर, हो,
अनि तर त्यो सबै बोल्न त टाइम लाग्छ नि त भन्न त, अनि यस्तो है भनेपछि भन्ने हुन्छ।
लाग्छ, हो,
अनि त्यस पछाडि त अब कामले काम सिकाउनु छ भने जस्तै काम गर्दै गयो।
पक्कै पनि,
अब त्यहाँभित्रको कस्तो छ त होइन, माटोले पुरिएको हुन्छ, त्यहाँभित्र के छ स्थिति भनेको त अब ठुलो बजेट भए पो डिपिआर गरेर होइन, सोइल टेस्ट गरेर गर्नुपर्ने छ। यहाँ त काम गर्दै गएर ए यहाँ यस्तो रहेछ है भनेर होइन गर्नुपर्ने अवस्थाहरू हुन्छ नि त। जस्तो झाँक्री दहकै मलाई चाहिँ सोचेको थिएँ भने यो भित्तामा चाहिँ रक चाहिँ भएदेखि कस्तो हुन्थ्यो होला होइन, त्यसले चाहिँ त्यो राम्रो प्याटर्न पनि निस्किन्छ, अनि हामीलाई बनाउन पनि लागत कम हुन्छ नि त। रक देख्यो भने त माटो खोर्सी पठायो, यसो सफा गर्नु बित्तिकै भयो होइन, माटै माटोसँग त वालै लाउनु पर्ने हुन्छ होइन। ठ्याक्कै त्यस्तो सोचिरहेको थिएँ, तर मैले एक दुईपल्ट टेस्ट पनि गरेको छु, यसो झ्याम्पलले नि भित्ता भित्ता हान्दै होइन गर्दाखेरि निकै ठाउँमा ठ्याङ ठ्याङ आवाज आएपछि यहाँ चाहिँ ढुङ्गा रहेछ है भन्ने भएको थियो।
हजुर, ए ए,
त्यो भएपछि अनि यसरी बनाउने भन्ने त्यो एउटा कन्सेप्ट नि त्यसरी पनि तयार भएको हो।
त्यो झाँक्री दहको तपाईँले यो रोज गार्डन निर्माणकै क्रममा मलाई यहाँ झाँक्री दह बन्दैछ भन्नुभयो, अलिकति खाल्टो जस्तो खोल्ची जस्तो मात्रै थियो।
झाँक्रीको।
अब अहिले हेर्दाखेरि त्यहाँ त पुरै चट्टान एउटा पहरा जस्तो देखिने है, र तपाईँले सोचेकै अथवा कल्पना गरे जस्तै त्यो ठाउँ रहेछ होइन त त्यहाँ?
र त दह बनाउने भन्ने चाहिँ थियो नै, किनकि त्यो ठाउँ जुन वेस्ट भइरहेको ठाउँ थियो नि, अब त्यसलाई गाह्रो लगाएर पुर्दा ठुलो हामीलाई जनशक्ति पनि चाहिने होइन, बजेट पनि हुने, तर त्यसलाई नै यसो मिलाएर होइन।
हजुर,
र त म भनिरहेको छु नि, हाम्रो ठाउँ चाहिँ यस्तो ठाउँ हो, प्राकृतिक रूपमा हामी त्यत्तिकै नेचुरल यति छ होइन, तर त्यसलाई यसो खाल्टोलाई पुरिदिने होइन, अथवा भत्किएकोलाई यसो टालिदिने, सरसफाइ मात्रै गर्ने।
हो
अहिले भनेको त सरसफाइ गर्दै मात्रै र अलिकति यसो गर्दाखेरि माथिल्लो सेक्सन राम्रो निस्कियो होइन। अब जुन त्यो चाहिँ बगैँचा सेक्सन है फेरि हाम्रो,
हो हो हो। ए माथि जहाँ अघि तपाईँ ढुङ्गा फुटाउँदै हुनुहुन्थ्यो र उतापट्टि एउटा
त्यो बगैँचा सेक्सन हो।
ए
त्यो त मैले सुरुमै भनेको त, हाम्रो कन्सेप्टै त्यही हो। यो चौतारा सेक्सन, यो गार्डन सेक्सन होइन, अथवा फाउन्टेन सेक्सन जे भने लाउन्ज सेक्सन भनेको हामीले त्यसरी भन्छ होइन।
हजुर,
अनि उता चाहिँ बगैँचा सेक्सन, अनि तिनवटा सेक्सन हामीले मिलाएर यसरी गर्दैछौँ भनेर भन्थ्यो। अनि त्यसरी अलिक कोट्याएर निकाल्दाखेरि नै अलि त्यहाँको जस एक किसिमको अर्कै होइन देखिन्छ नि केही न कामको ठाउँलाई।
हो हो,
अनि त्यो भन्नाले हामी इच्छा शक्ति हो भन्ने होइन, यस्ता धेरै कामहरू गर्न सकिन्छ भन्ने चाहिँ यो प्रमाणित भएको छ।
प्रमाणित भइरहेछ। दाजु, अब यो यता विकासको कामहरू त अब हामीले धेरै पटक कामको चर्चा गरेको छौँ होइन, धेरै राम्रो कामहरू पनि भइराखेको छ। यति हुँदाहुँदै पनि मलाई एउटा विषय हो भने त यो पत्रकारिताको हिसाबले मैले यो कुरो गर्न नमिल्ने थियो होला, हाम्रो एउटा पत्रकारिताको पनि त्यो मूल्य मान्यता नर्म्सहरू हुन्छ, आचार संहिताको कुरा हुन्छ कि एउटा मिडियामा आएको विषय चाहिँ अर्को पत्रकार अथवा अर्को मिडियाले चाहिँ कोट्याउनु हुँदैन अथवा त्यसलाई चाहिँ सही गलत भन्न मिल्दैन भन्ने छ क्या हाम्रो होइन, यो मेन स्ट्रिमको अथवा पत्रकारिताको नर्म्समा।
नर्म्सभित्र पर्छ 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 पर्छ।
तथापि अब म मिडियाको नाम नलिउँ, तर समाचारहरू आएको थियो नि दाइ, यो विषय चाहिँ मलाई कोट्याउन एकदमै खुल्दुली लागिरहेको थियो क्या। मैले सम्बन्धित नगरपालिकाको शाखा महाशाखामा पनि बुझेँ होइन, अस्ति न्युज पनि आएको थियो, नाम श्रमदानको तर नगरको बजेटबाट चाहिँ भनेर 1 करोड कतिको भनेर पछिल्लो समय त्यो कार्यपालिका सदस्यहरूले सोधेको त त्यो अलगै भइगयो होइन, तर पछिल्लो न्युज त्यो विषयमा तपाईँहरूलाई अलिकति प्रस्ट्याउनु पर्छ भन्ने लाग्छ कि लाग्दैन दाइ?
1 करोड 32 लाखको अलगै भयो।
मलाई चाहिँ एकदमै त्यो उकुस मुकुस भइरहेछ कि यो विषय।
होइन, हामीलाई यो प्रस्ट्याउनु पर्ने चाहिँ हो,
हजुर।
तर त्यो कस्तो हुन्छ भने कतिपय रूपमा अब व्यस्त भएको कारणले गर्दाखेरि हामीलाई पनि त्यो परेको छ, किनभने नखाएको विष होइन लागिरहेछ नि त।
अँ अँ हो हो हो।
अनि त्यो भएको कारणले त्यसलाई प्रस्ट्याउनु पर्छ भनेर हामीले पनि लागिरहेको र त्यसको लागि हामी नगरपालिकामा महाशाखामै गएर हामी सूचनाहरू लिनेसम्म भन्दा भन्दा पनि एक व्यस्तताको कारणले गर्दाखेरि, किनकि हामी चाहिँ हरेक हाम्रो एफोर्ट चाहिँ केमा लगाइरहेको छौँ भन्दा चाहिँ निर्माणमा लगाइरहेको छौँ नि त।
अह अह काममा छ अहिले, हो एकदमै दाइ।
त्यो भएको हुनाले त्यो छुटेको हुन्। तर त्यो जुन मूलधारका मिडियाबाटै त्यो कुरोहरू आएको कारणले गर्दाखेरि होइन त्यो कुरो पक्कै पनि हामीले प्रस्ट्याउनु पर्छ, तर त्यो अब समय नमिल्दा होइन त्यो अड्किरहेको हो।
अँ हजुर। अँ हजुर।
र यो विषयमा चाहिँ म स्पेसली के भन्न चाहन्छु भने अब साथीहरूले कुन उद्देश्यले यो कुरा उत्थान गरेको हुन् होइन, हुन्छ नि एउटा उद्देश्य, साँच्चै नै बजेटहरू होइन, सरकारको बजेटहरू कहाँ कहाँ के के भयो भन्ने विषयमा उत्थान गर्नु खोज्नु भएको भन्ने राम्रो कुरो हो, पुरै पुग्नुपर्छ।
हो हो हो। त्यो गहिराइसम्मै पुग्नु पर्थ्यो। ओहो।
तर अलिकति ल्याएर श्रम संस्कृतिको नाममा चाहिँ राष्ट्रिय बजेटहरू चाहिँ होइन यसरी दुरुपयोग भनिदियो भने त्यसले मेसेज के जान्छ भन्ने कुरो हामी समूहमै त्यो भइरहेछ होइन।
अह हो
हाम्रा केही साथीहरूले मलाई धेरै प्रश्नहरू राख्नुभयो होइन, इभन हाम्रै समूहमा है, हाम्रै समूहभित्र नि सरकार बजेट आएको रहेछ अनि हर्क साम्पाङले अनि श्रमदानबाट बनायो भनेर भन्ने भनेर साथीको नाम नलिउँ होइन, मलाई धेरैजनाले भनिरहेछन्।
हो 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 हो। सरकारको बजेट आएको रहेछ नि। अह अह
अनि म पनि सम्बन्धित निकाय त होइन, तर यो क्षेत्रमा लामो समयदेखि म जोडिएको कारणले गर्दाखेरि त्यस्ता धेरै कुरोहरू चाहिँ होइन, भित्री कुरोहरू मलाई पनि म पनि जानकार छु होइन।
अह अह
त्यो भएको कारणले गर्दाखेरि नखाएको विष चाहिँ लाग्नु हुँदैन, खाएको हो भने लाग्नुपर्छ, नखाएको विष लाग्नु हुँदैन।
एकदम एकदम।
र मैले भने उद्देश्य साथीहरूको गलत देखेँ त्यहाँ मैले होइन, कि भन्दाखेरि यो चाहिँ हर्क साम्पाङ आउनुभन्दा अगाडिको कार्यकालको यो हिसाब किताब हो, तर त्यो कहाँ भयो होइन, पब्लिक अडिट भयो कि भएन, अब सरकारी अडिट भयो कि भएन भनेर त्यो सबै कुरोहरू चाहिँ निकाल्नु पर्ने होइन।
अह अह अह
तर यहाँ के गरियो भने त्यो 1 करोड 32 लाख त्यहाँ लगाएर श्रमदानबाट बनाए भनिदिने भन्ने भइरहेछ क्या।
हो।
यसो हो भने र त्यहाँ प्रश्न चाहिँ के रहेछ भने श्रमदानको दाताहरूले दिएको कुरो चाहिँ भ्रष्टाचार भएको छ भन्नेसम्म पनि आएको छ त्यहाँ होइन। हामीले त एक किसिमले पब्लिक अडिट त गरिसकेका छौँ र हाम्रा जति पनि दाताहरू हुनुहुन्छ प्रत्येक शिलालेखमा गएर हेर्दा हुन्छ उहाँहरूले दिए भन्दा कम्ती छ भने त्यसमा उहाँहरूले क्वेसन्स गर्नु सकिन्छ होइन,
हो हो, नाम छ नि, नामहरू छ। हो अह अह
त्यो छ होइन। तर हामीले जति उहाँहरूले गर्नुभयो कि भएन भन्ने कुरो हो क्या, त्योभन्दा अगाडिको बजेटमा होइन, सायद त्यो कारणले पनि होला, उहाँहरूले अडिट नगरेको कारणले गर्दा पनि होला होइन, अथवा पब्लिक अडिटै गर्दा पनि हुन्थ्यो होला, त्यसको केही होला नि त होइन रेकर्डहरू त, त्यो पनि हामीलाई देखाइदिन हामी अनुरोध गर्दछौँ।
अह हजुर। अह एकदमै त्यो महालेखा परीक्षकको प्रारम्भिक विवरण रहेछ त्यो होइन, मैले बुझ्दाखेरि। र त्यो चाहिँ मैले इन्जिनियरिङ योजना महाशाखा प्रमुखसँग सोधेँ मैले, महालेखा परीक्षकले पार्कहरूको नाममा जुन खर्च भएको देखायो र त्यो न्युज आएको छ, त्यो न्युजमा पनि श्रम संस्कृति के अरे श्रमदानमा भनेर भनेको छ, तर श्रमदानमा के केमा चाहिँ बनाउन लगानी गर्यो भन्ने पनि छैन होइन, न्युजमा अपुरो नै भनौँ एक किसिमले। अब तर त्यो रियालिटी के हो त भनेर मैले बुझ्दा चाहिँ वडा नम्बर 1 को पार्क होइन, वडाहरूको पार्क 1मा, 13मा अनि 16को पार्कहरूमा लगानी भएको बजेट रहेछ त्यो होइन।
अपुष्ट छ
त्यो चाहिँ तर शीर्षक चाहिँ अबन्डा शीर्षकबाट जस्तो बनाएको रहेछ, छुट्टा छुट्टै टेन्डर गरेर त्यता वडाहरूमा भएको खर्च रहेछ। अनि मैले उहाँलाई अनि किन त्यस्तो भयो त भनेको, अब होइन अब त्यतिखेरको चाहिँ अबन्डा शीर्षकै देखिएको छ, तर त्यो चाहिँ त्यताको चाहिँ खर्चहरू हो भनेर उहाँले मलाई भन्नुभयो। अनि यो विषय चाहिँ अलिकति अब म त निरन्तर यहीँ जोडिएको होइन, यहाँको रिपोर्टिङ गरिरहेको हुनाले र रियालिटी त मलाई थाहा छ होइन, तर सँगसँगै के भने आक्षेप चाहिँ श्रमदान अभियानलाई नै लागेको हुनाले अलिकति अभियन्ता तपाईँहरूले नै यो विषयलाई चाहिँ क्लियर गर्नुपर्छ होला। किनभने तपाईँले अघि भने जस्तै यहीँभित्रका श्रमदाताहरू अथवा चाहिँ अभियान यो पार्क बनाउनेहरूमा पनि एक खालको मिसअन्डरस्ट्यान्डिङ यसले क्रिएट गर्छ नि त होइन है।
गरेछ
यसलाई चाहिँ अलिकति तपाईँहरूले पनि गम्भीरतापूर्वक लिनुपर्छ होला भन्छु म।
हो। र त यसरी यो नियोजित तरिकाले आउँछ क्या, बडो विडम्बना लाग्छ मलाई है। त्यो अफसोस यो के भन्ने होइन, यदि आउनु थियो भने त त्यो सबै चिज निकालिदिँदा हुन्थ्यो नि त होइन। साँच्चै नै जनताहरूलाई चाहिँ यो कुरो सूचना दिनै नियतले आएको हो भने होइन। अब हुन त हामी ती विश्वास पनि गर्दैनौँ, किनभने हिजोका दिन जुन नेपाल सरकारले निकालेका सूचनाहरूमा होइन, धरान उपमहानगरपालिकाले कतिपय कुरोमा मेयर हर्क साम्पाङलाई 0 दिएको छन् होइन। अनि त्यो स्वाभाविक पनि हो, अब हाम्रो परिवारमा पनि होइन हुन्छ नि, जो अलिक लठ्याप्रा लठ्याप्रा टाइपको, तर गधा जस्तै गोरु जस्तै सँगसँगै काम गर्ने, दिनै पछि खेती नै उसले धानेको हुन्छ हरेक कुरो, तर अलिक सक्कलहरूले उसलाई नै स्याले लठ्याप्रा भन्छ नि। तर उसले श्रम गरेर उसले खेती गरेर खुवाइरहेको उसले बिर्सिन्छ क्या, काम उसले गरिरहेछ नि त, अरू चाहिँ यसो सुकिला मुकिला भएर हिँड्ने होइन, त्यो छँदैछ।
हजुर हजुर।
त्यही समाजका र त अहिले जति पनि यस झर्किन्छ यो समाजमा भएको चिजहरू नै रिफ्लेक्ट भएको हुन् क्या, त्यो त आउँछ नि त समाजबाटै कस्तो चिज हुर्किँदैछ भन्ने कुरो हो, त्यही चिज हुर्किने आएको हुनाले अब निर्वाचित भएको डे वानदेखि गधा जस्तै काम गर्ने मान्छेलाई चाहिँ 0 दिन्छ अङ्क होइन, अनि गफ लगाउँदै हिँड्नेलाई चाहिँ 100मा 100 होइन दिन्छ भनेपछि यस्तो कुरा चाहिँ म पनि विश्वास गर्दिनँ।
एकदमै।
तर त्यो चिज मिडियामा आएपछि होइन यसलाई के हो भन्ने विषयमा चाहिँ हामी चाहिँ बुझाउनुपर्छ यसलाई भन्ने चाहिँ मलाई लाग्छ होइन।
अब त्यो जिरोको सन्दर्भमा पनि फेरि गजबको इन्ट्रेस्टिङ छ क्या दाइ कुरो। अब यो कस्तो अप्ठ्यारो हुन्छ भने हामीलाई, जस्तो हामी अब भिडियोमा देखाउन खोज्छौँ कि, अब तर त्यहाँ नगरपालिकाको अब शाखा महाशाखा प्रमुखहरू भिडियोमा चाहिँ बोलिदिन मान्दैन नि त होइन, अलिक अप्ठ्यारो छ क्या, अब जबरजस्ती बोल्नुपर्छ भनेर पनि भन्न गाह्रो छ। त्यो जिरोको कथा पनि छुट्टै रहेछ क्या दाइ। त्यो जुन निकायले त्यो चाहिँ मूल्याङ्कन कार्य सम्पादन मूल्याङ्कन ल्यायो नि, त्यो उहिलेदेखि नै भइरहन्थ्यो अरे, त्यो त्यति भेल्यु पनि हुँदैन रहेछ क्या दाइ। यो नगर विकास कोषले पनि गर्दो रहेछ, अर्को कुनै एउटा चाहिँ भनौँ न मन्त्रालयले, फेरि अर्को कुनै एउटा चाहिँ सरकारको निकायहरूले गर्दो रहेछ। त्यसको त्यस कतिको महत्त्व हो भन्ने चाहिँ त्यसको वेट भन्ने हुन्छ नि जुन, अब जस्तो अहिले जिरो दियो एउटा त्यो जुन समाचारहरू आयो, त्यो जिरो आउँदाखेरि के भयो त भन्ने कुरो क्या त्यो। र त्यो चाहिँ कस्तो हुँदो रहेछ भने त्यस्तो फर्महरू भर्नु पर्दो रहेछ क्या। अनि नगरपालिकाको मैले सम्बन्धित चाहिँ शाखा प्रमुखलाई सोद्धाखेरि त्यो त कति त्यस्तो आइरहेको हुन्छ, हामी भरेर पठाइदिन्छौँ, कुनै एक्सेप्ट भएको हुन्छ कुनै हुँदैन। अब त्यो सार्वजनिक योभन्दा अगाडि पनि हामी पठाइदिन्थ्यौँ, तर योचोटि चाहिँ सार्वजनिक गरेछ। अब यो सार्वजनिक गर्छ भनेको त हामी अलिक मजाले नै हेरेर पठाइदिन्थ्यौँ होला होइन। यस्तो चाहिँ घटना परिघटनाहरू पनि हुँदो रहेछ।
र त यो चाहिँ के छ भने कतिपय कुरोहरूलाई जस्तो यहाँ स्थानीय सरकारमा भएको हरेक गतिविधिहरूलाई चाहिँ एउटा स्ट्याटिस्टिक्स सेन्टरमा राखेर होइन त्यसलाई चाहिँ गुरु योजना तयार पार्नको लागि यो महत्त्वपूर्ण विषय हुन् जनगणना यी यस्ता चिजहरू होइन। तर यहाँ के गरिन्छ भने त्यसले त म कतिपय नेपाल सरकारले गरेका यी कामहरू म पनि विश्वास लाग्दैन क्या, म विश्वस्त छुइनँ।
हजुर।
जस्तो जनगणनाकै कुरो गर्ने भने मैले एउटा भनेको छु उसले अर्को लेखिदिन्छ होइन, किनकि सबै साक्षात्कार खाएको छैन, सबैले त्यो रेकर्डहरू हेरौँ भन्दैनन् होइन।
लेखिदिए हुन्छ। अँ अँ अँ
मैले मेरै छोरीको मैले भेटेछु, अरूको त के गर्नु होइन।
अँ अँ अँ
मेरो छोरीले चाहिँ किराँत भनेर लेखेको रहेछ, आफूले भन्दा चाहिँ उसले चाहिँ हिन्दू लेखिदिएछ होइन स्वेच्छाले।
ए अँ अँ ए हो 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 हो।
भनेपछि त त्यो त अब त्यो विषयलाई के मान्ने, हुनु चाहिँ सामान्य हो होइन, के हो त किराँत हिन्दू एउटै हो होइन त होइन, एकै ठाउँमा बसेको छौँ के होइन नि त खासमा, सामान्यभन्दा सामान्य चिज हो नि त होइन।
यथार्थभन्दा फरक आयो। अँ हजुर। अँ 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 अँ
तर त्यसले धेरै फरक पार्छ क्या त्यस्तो चिजहरूले नि, भनौँ भने त विश्वसनीयता होइन।
अँ
अनि सरकारबाट हुने त्यस्ता हरेक गतिविधिहरूमा कति विश्वास गर्ने भन्ने कुरो हो क्या।
हजुर।
त्यो एउटा नेपाल सरकारले गरेको कतिपय कुरोहरूमा अब यी कर्मचारीहरूले पनि अब ए के भन्ने होइन, यो फर्मालिटी मात्रै हो भन्ने हिसाबले गरिरहेछन् नि, होइन क्या, एक्जेक्ट हुबहु हुनुपर्छ।
अँ हो। उम्, उम्, अँ उम्,
त्यसले गर्दा त आगामी बजेटिङहरूको अनि नेपालको एउटा साँच्चै रियल छ नि एउटा चाहिँ रेकर्ड होइन के छ त भन्ने कुरो हो नि त त्यो त।
उम्, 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 अँ
अनि मैले म साक्षात्कारै छुइनँ, म साक्षात्कार भनेर मैले लेखिदिएँ भने के हुन्छ त, त्यो त रेकर्ड बोल्ने।
उम्, अँ
त्यही चिज चाहिँ फेरि कपी पेस्ट भएर इन्टरनेसनल्ली त्यहीलाई हेरेर अन्तर्राष्ट्रियले पनि नेपाललाई हेर्ने दृष्टिकोण होइन बनाउने हो नि त। सामान्यहरू सोचेका छन् होइन,
अँ उम्,
तर यो सामान्य अनि त्यहाँ कतिपयको इन्टेन्सन पनि होला होइन, अब भनेछ नि त।
उम्, उम्,
खासमा हेर्ने हो भने प्रतिशतको हेर्ने हो भने न अब रिलिजियसली अब त्यो हेर्ने हो भने होइन, किन त्यहाँ बढी फोकस गरिन्छ भन्ने कुरोहरू त लगभग त्यो इन्टेन्सनली गरेको हो कि भन्ने पनि अब बुझिन्छ होइन।
अँ
एउटा धेरै देखाएर होइन त्यसको धेरैको लागि चाहिँ हामीले चाहिँ राज्यले होइन हरेक कुरोबाट चाहिँ गर्नुपर्छ भन्ने पनि होला होइन।
उम्, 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 अँ सही हो।
धेरै कुरो हुन्छ नि त्यहाँभित्र, मेजोरिटीले चाहिँ अब पाउने ठाउँहरू होइन सेवा सुविधाको विषय होला नि।
उम्, उम्,
त्यो भएको हुनाले हरेक चिज सत्य हुनुपर्छ भन्छु म चाहिँ क्या, जे छ त्यही हुनुपर्छ होइन।
उम्, अँ
तर त्यो छैन, त्यो विश्वसनीयतामा मलाई शङ्का छ।
एकदम एकदम। उम्,
त्यो भएको हुनाले त्यस्तै रेकर्डहरू गलत तरिकाले आउनुमा नियत एउटा छ र एउटा भनेको त त्यो हेलचेक्राइ अब के हुन्छ र भन्ने टाइपले
उम्, एकदमै हो। त्यो अलिकति हो, त्यो जिरो एउटा उसमा चाहिँ जिरो आउनुमा चाहिँ त्यो मूल्याङ्कनमा उहाँहरूले फेरि हामीले फर्म फिलअप गरेर पठाएका छौँ फेरि रिभाइजको लागि भन्दै हुनुहुन्थ्यो क्या।
होइन, नपढ त कामै छैन।
मतलब अँ होइन, मतलब त्यो भएको चिज पनि त्यो नपठाइदिँदाखेरि त्यसरी आएको रहेछ। त्यो अलिकति तपाईँले भनेपछि सिरियसली नलिएको उहाँहरूले। र अर्को कुरो दाइ, जस्तो यो पार्ककै बजेटको सन्दर्भमा हर्क साम्पाङ आइसके पछाडि यो जति पार्कहरू भन्यो यसमा चाहिँ सरकारको लगानी अथवा सरकारी बजेट भनेको दुईवटा विषयमा होला भन्छु म पनि होइन। जस्तो एउटा त्यो मूर्ति माथि आरो धरानको, त्यो त त्यतिखेर पनि घोषणा भएको छ होइन।
आराधनाको
अब उहाँहरूलाई चाहिँ पटक पटक सुनाउनु पर्ने हो कि जस्तो अब जो आलोचकहरू हुनुहुन्छ, टिप्पणी गर्नेहरू हुनुहुन्छ, त्यो त त्यतिखेर पनि त्यहाँ हिसाब सार्वजनिक गर्दाखेरि भनिएकै हो। त्यही 10 लाखमा पनि कति मूर्ति बनाउन होइन त दाइ, कति आयो त्यो कट्टासट्टा गरेर हो।
8,57,000 कति पाएको छन्, 13% डिडक्ट गरेर
त्योदेखि बाहेक त त्यहाँ अरू छँदै पनि छैन होइन। यो तल टहरा भनेको अलग्गै विषय भयो, त्यो टहरामा अलिअलि बजेट होला होइन दाइ, मेरो कोषबाट त्यो गएको छ।
मेरो कोषबाटै गएको छ त्यहाँ,
र अहिले भनेको त्यो ग्याबिङ बनाउन सुरक्षाको लागि प्रोटेक्सन त्यति त हो होइन।
त्यति हो।
त्योदेखि बाहेक अरू त टहरा अलग्गै शीर्षक भइहाल्यो होइन। त्यो भनेको चाहिँ तपाईँको पार्कभन्दा बाहिरको कुराहरू हो होइन। त्योदेखि बाहेक अरू जति यहाँ काम भएको छ सबै दाताहरू, यो विषय चाहिँ प्रष्ट हुनुपर्छ भनेर मैले यो विषयलाई यहाँ उठान गरेको है दाइ फेरि।
धेरै धेरै धन्यवाद। मैले र त यो विषय यस्तो नि कतिपय कुरोहरू अब माध्यम त हुनु पऱ्यो नि, कसले उठाइदिने भन्ने कुरो होइन।
हो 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 हो
जसले त्यो कुरोले अनि उहाँहरूले नै आएर यस्तो आएको छ, तपाईँको भर्सन के छ भनिदिएको भएदेखि अझ त्यो सुनमा सुगन्ध हुन्थ्यो क्या।
हो हो
लु यहाँ रेकर्डमा चाहिँ यस्तो आयो होइन, रियालिटी चाहिँ के हो भनेर सोधिदिएको भए नि यो कुरो आइ नै हाल्थ्यो होइन। तर आउँदैन नि त, भनौँ भने नियोजित हुन्छ।
अह
अनि त्यो भएको कारणले गर्दाखेरि हामीलाई पनि होइन त्यसलाई प्रस्टाउनलाई है समय लाग्ने अथवा त्यो नप्रस्टिने कारण चाहिँ त्यो हो।
अह अह
र त सबैले बुझ्नुपर्ने कारण चाहिँ एउटा के छ भने, हुन त संसारबाट देखिराख्नु भएको छ, हेरिराख्नु भएको छ कतिपय कुरोहरू अब असत्य सत्यलाई असत्य बनाउँदा बनिँदैन नै होइन, त्यो काहीँ न काहीँ कुनै न कुनै दिन त्यो निस्किन्छ नै।
अह।
जस्तो हिजो गरेका त्यो कतिपय कर्तुतहरू अहिले खोलिँदैछ नि, त्यस्तै अब केही समय थाहा पाएन भनेर होइन, यो चिज त जसले त्यो गलत कर्म गर्छ नि त्यो फल त एक दिन आउँछ नि, त्यसको त निस्किन्छ क्या, कसैलाई तुरुन्तै होला, कसैलाई चाँडै होला होइन, त्यति मात्रै हो।
अह। हो।
जो जसले गलत गरेका छन् आउँछ होइन, अथवा यही सिस्टममा नभएर अर्को सिस्टममा आउला, त्यति बेला आउला होइन, तर आउँछ क्या, गलत कार्यको गलत नतिजा एक दिन आउँछ, त्यसमा चाहिँ हामी ढुक्क छौँ।
अँ।
र यदि त्यस्तो हो भने होइन, अझै पनि खोजौँ न त, हामी पनि लाग्छौँ, हामी नै सहयोग गर्छौँ नि।
हजुर।
यदि हर्क साम्पाङले त्यसरी गलत तरिकाले प्रयोग गरेका छन् होइन भने हामी पनि सहयोग गर्छौँ, आउनुहोस् होइन, तर पहिलाको नि हामीले खोजेर देखाउनुहोस् भनेको नि, त्यो गर्दा चाहिँ ब्यालेन्स हुन्छ नि त।
अह, पक्का पनि। अह। हजुर। अह।
साँच्चै नै खोज पत्रकारिताप्रतिको एउटा हुन्छ नि मर्म अनुसार होइन रहेछ है, त्यो नर्म्सभित्रै रहेछन्, इथिक्स रहेछ भन्ने कुरो त हामी नै बुझ्छौँ नि। तर एक पक्षीय यसरी आउँदा चाहिँ हामीलाई हरेक कुरोमा शङ्का लाग्छ क्या हामीलाई नि, त्यस्तो नहोस् भन्न चाहन्छु म।
एकदमै। र एउटा विषय दाइ एकदमै नितान्त यो आज साह्रै मौका मिल्यो क्या दाइसँग, निकै दिन पछाडि भेट पनि भयो। माथि एउटा विषयमा तपाईँको नाम जोडियो नि दाइ, त्यो विषय पनि मैले आज कोट्याउनुपर्छ भन्ने लाग्यो क्या। चिन्डे डाँडाको जग्गाको विषयमा चाहिँ जग्गाको कारोबारीको नाममा तपाईँको नाम मुछियो, तर मलाई चाहिँ के, म त्यो न्युज पढ्नु बित्तिकै होइन, अब रामप्रसाद राई अथवा राम राई भनेको त एउटा मात्रै मान्छे छैन नि त होइन, त्यो त्यहाँ जग्गाको कारोबार गर्ने मान्छे त अथवा जग्गा किनेर चाहिँ प्लटिङ गरेको होला के होला, त्यो त अर्को मान्छे हो नि होइन त, तपाईँ हो र भनेको थियो।
हो र त बडो अचम्म अहिले मेरो त्यो र त यो विषयमा मैले केस लाउनु मिल्छ मिल्दैन म यहाँ सोचिरहेको छु।
हजुर।
त्यो फोटोमा यहीँ यो एसएनएस चौतारीमा खिचेको एउटा फोटोमा 7 करोडको के अरे सुम्निया पारुहाङको नाममा 7 करोडको जग्गा दलाली भनेर मेरो फोटोमा त्यसरी लेखेर भयङ्कर त्यो त्यस्तै त्यस्तै व्यक्तिहरूले बनाएको रहेछ।
ए त्यस्तो पनि बनाएको छ फेरि? मैले त्यो चाहिँ देखाएको छैन दाइ।
अब यो विरुद्धमा म जान मन लागिरहेछ, मैले सेभ गरेर राखिरहेको छु।
अँ। हजुर। ए अँ अँ।
मलाई पनि, मैले पनि आएको त होइन, अरू कसैले यस्तो यस्तो पो आएको रहेछ त भनेर फेरि मलाई राम्ररी चिन्ने मान्छेले त्यो
ए अँ, उहाँलाई चाहिँ चिन्ता भएर होला। अँ।
गर्ने मान्छेले होइन पठाएको, अनि के हो भनेर त्यस्तो आइरहेको थियो।
पठाएको हो, पठाएको। अँ।
अनि बडो अचम्म लाग्छ। हुन त मलाई ब्लास्ट न्युजबाट, ब्लास्ट पत्रिकाबाट फोनै आयो होइन, म काम गरिरहेको छु, म यहीँ नै हुन्छु, तपाईँको बारेमा यस्तो यस्तो रहेछ होइन भनेर भन्दाखेरि भनेर त्यो किसिमको क्वेसन आयो।
हजुर। अह।
म एकछिन त हाँसेँ, छक्क परेँ होइन, किनकि धरानमा मेरो नाममा होइन, धरानमा नेपालमै होइन असल्ली सुकुम्बासी चाहिँ म हो खास होइन।
अह। सुकुम्बासी? हजुर।
मेरो नाममा नेपाल अधिराज्य कहीँ एक धुर जग्गा भेट्यो भने होइन, भेटेको खण्डमा पनि म उसलाई चाहिँ रिवार्ड गर्छु होइन।
अह। अह अह।
अनि अब हामीलाई त त्यो सर्दो जलधरमा छोटी मोराङमा जुन प्याराग्लाइडिङ टेक अफ बनाउँदाखेरि हामीलाई त त्यहाँ 30-40 हजारमा त कट्ठाका कट्ठा जमिन दिन्थे होइन।
अँ।
त्यस पछाडि चिन्ने डाँडामा गयो, त्यहाँ पनि हामीलाई कट्ठाका कट्ठा दिएका हुन् होइन, 25-30 हजार, 40 हजार होइन, 50 हजारमा त्यो बेलामा।
त्यो बेलामा। हो हो।
तर मलाई मतलब खै गलत गरियो कि सही गरियो, कहीँ पनि त्यस्तो लोभ लागेन क्या। ताकि आफ्नो नाममा भने नि एक धुर पनि जमिन नहुँदा पनि मलाई कहीँ केही लोभ लागेन क्या।
हजुर।
तर अहिले बिघौँ बिघा मलाई दिन्छन् है, मेरो करोडपति बनाइदिइसके, बडो अचम्म लाग्छ होइन।
करोडपति बनाइसक्यो तपाईँलाई है? अह।
र त एउटा किनकि हामी त लेखमणि जिमी दाईको स्कुलिङबाट आएको हुनाले उहाँसँग हिँडेपछि त भौतिक सम्पत्ति केही होइन जस्तै लाग्ने होइन।
हो, आदरणीय दाइ एकदमै। अँ।
साँच्चै अब यसो खाना डुल्न होइन, यसो तेल हाल्न पुगे पनि पुग्थ्यो नै होइन। अनि त्यो हुन्छ नि महल बनाउने, त्यो बिघौँ बिघा जग्गा चाहिने होइन, त्यो सोझै भएन, पाउँदा पनि हामीले होइन त्यस्तो गरेन कि त्यो स्कुलिङको कारण पनि होला होइन। अनि अब अहिले चाहिँ बिगाउँदिन्छन् होइन, म त अफसोस लाग्छ। अनि यो कुरोले के पनि पुष्टि हुन्छ जस्तो लाग्छ भने नि, अनि कतिपय कुरोहरू मैले गरेको होइन तर मलाई गरेको हो भनेर प्रमाणित गर्नु खोज्छन् भने उनीहरू पनि गलत देखिन्छ नि त, होइन त?
तर त्यो तपाईँले एउटा भिडियो नै आएको थियो, त्यो तपाईँले स्वीकारे जस्तो गरेको चाहिँ किन दाइ? त्यो त्यतिखेर त्यो जब त्यो न्युज लेख्ने मान्छेले तपाईँलाई फोन गर्नुभएको
सबैलाई नै बदनाम गराउनुपर्छ भन्ने मानसिकता बोकेको छ क्या होइन। त्यो भएको कारणले गर्दाखेरि मैले चाहिँ अब एउटा हुन्छ नि, अब छैन भन्ने त म आफै कन्फर्म छु होइन। अनि उसको पत्रकारिता माथि नै मैले चाहिँ एक्जाम लिएको हो क्या होइन। खासमा भन्ने हो भने चाहिँ उसको पत्रकारितामाथि मैले एक्जाम लिएको हो।
हजुर हजुर।
किनभने एउटा कसैलाई आरोप लगाइरहँदा होइन, त्यो पछाडि थुप्रै रिजन हुनुपर्छ, प्रुफहरू हुनुपर्छ पत्रकारितामा चाहिँ। विशेष गरी कसैले कसैको त्यसरी रिपोर्टिङ गरिरहँदा त्यो गलत भयो भने बाहिर चाहिँ मानहानि र क्षतिपूर्तिको मुद्दाले होइन जिन्दगीमा उठ्नै नसक्ने गरी बनाइदिन्छन्।
हो।
अब यहाँ नेपालमा चाहिँ के छ भने बदनाम गरिदियो, लेखिदियो, सक्यो क्या। त्यो अब अदालतले होइन भनिदियो भने पनि उसलाई केही कारबाही हुँदैन क्या। त्यसकै फाइदा अहिले विशेष गरी सबै त नभनौँ कि पत्रकारको बिल्ला भिरेर होइन, कार्ड भिरेर हिँड्नेहरूले गरिरहेछन् होइन। त्यो भएको हुनाले मलाई त्यस्तो कसैले भन्यो अरे, ल सुनो अरे हुन्छ नि, सुनिन्छ नि त, फलानाले ज्यान मार्यो भनेर गएर मैले त्यसलाई तैँले ज्यान मारेर हान्ने हो त, हो कि होइन भने त प्रमाणित गर्ने निकाय छ नि त होइन, प्रशासन छ होइन। त्यहाँबाट प्रशासनिक हिसाबबाट आएको चाहिँ जस्तै धरानको हकमा होइन, इलाका प्रशासन होइन ले फलानाले फलाना फलानाले फलाना मितिमा यसरी हत्या गरेको भनेर त्यो देखिसकेपछि त्यो चाहिँ रिपोर्टिङ गर्ने हो क्या। मलाई रिस उठ्यो, उसलाई केही गर्नु थियो होइन भनेर मैले आफ्नै हिसाबले मैले रिपोर्टिङ गर्ने नै होइन होइन। तर यहाँ त सुनाइदियो कसैले होइन, थाहा छ कसले सुनायो भने पनि होइन, अनि उसले चाहिँ सिधै मलाई होइन, अब मलाई फोन गरेर सोध्ने नै होइन नि, प्रथम कुरो त मलाई फोन गर्नै पाउँदैन उसले होइन। सूचना लिने विषयमा हो भने अर्को कुरो हो होइन, केही सूचना लिनु छ भने। तर उसले चाहिँ मलाई के हो भने जग्गा दलाल गर्ने भनेर मलाई जुन हिसाबले उसले चाहिँ गर्न खोज्यो नि, त्यो कुरो त यदि मैले लिएको हो भने त त्यसको पनि प्रमाण त छ नि त।
प्रमाण भेटिसके पछाडि तपाईँले त्यसो गर्नुभएको रहेछ।
भन्दाखेरि चाहिँ उपयुक्त हुन्थ्यो। मलाई थाहा छ अब होइन, यहाँका पत्रकारहरूको होइन, मैले भने सबै त नभए केही पत्रकार थाहा अब त्यो अरेको भरमा होरेको लागमा भरमा लाग्नेहरू छन् नि त अधिकांश होइन। त्यो भएर मैले चाहिँ एक्जामै लिएको हो, यो मान्छे के गर्दो रहेछ होइन, कथ्यमा कति पुग्छ भनेर मैले त्यहाँ भनेको छु, जग्गा मेरो हो होइन, नाम चाहिँ अरूको लिन पाइन्छ भनेर भन्दा पनि त्यो त पाइँदैन पनि भनेको छ।
तथ्यमा कति पुग्छ भनेर।
अनि 4 लाख रुपियाँ धुर हो, पत्रकारलाई चाहिँ 50% डिस्काउन्ट भन्दाखेरि हो भन्नेसम्म होइन, कति अब हुन्छ नि त उसको आशयहरू, त्योहरू मैले त्यो हिसाबले नै मैले भनेको हो होइन।
ए
र त जुन हिसाबले ऊ आयो नि, ऊ आएको नै के कारणले भने हर्क साम्पाङसँग हिँड्छ, अनि हर्क साम्पाङसँग हिँड्नेहरूलाई चाहिँ यसरी अलिअलि खुट्टा चाहिँ भाँचिदियो भने एउटा खुट्टाले त कुद्नु सक्दैन, अनि हर्क साम्पाङ पनि त्यसपछि त अलिक कुद्नु सक्दैन होइन। यो त रिले दौड जस्तो त हो होइन, एक दौडे अर्कोलाई सपोर्ट गर्दै हिँड्नुपर्ने हुनाले। अनि त्यो इन्टेन्सन चाहिँ छ क्या साथीहरूमा। त्यस्तो इन्टेन्सन लिएर यो साझा घरमा जो जो बस्छन् नि, त्यसको अन्त्य एक दिन नराम्रो हुन्छ, इन्डिङ नराम्रो हुन्छ, त्यही भन्न चाहन्छु।
यो पनि मैले किन तपाईँलाई सोध्न पर्यो भने मलाई पनि थुप्रैजनाले क्या, अब तपाईँ र म त उहिलेदेखिको चिनजान हो होइन, र त्यो प्रायलाई थाहा छ, अनि मलाई धेरैले सोधे कि होइन राम दाईले पनि त्यहाँ जग्गा एक्सेस गर्नुभएको, मैले भन्दा भन्दा ए रे त्यो राम दाई र त्यो राम भनेको अर्कै मान्छे हो भन्छ, ए हो र भन्छन् क्या। अनि यो चाहिँ अलिकति बरु सोसियल मिडियामा होस् अथवा चाहिँ न्युज च्यानलहरूमा होस्, यो त्यो खालको म्यासेज दिनुपर्ने छ भन्ने मलाई लागेको दाइ होइन। र अहिले पनि कतिलाई भ्रम छ नि त, ए राम राई चाहिँ त्यहाँ गएर चाहिँ जग्गाको कारोबार गर्ने अथवा गर्ने भन्ने जुन न्युजमै आइसके पछाडि धेरैलाई भ्रम हुन्छ, तर त्यो मान्छे चाहिँ अर्कै हो र यो राम भनेको अर्कै हो भन्ने खालको चाहिँ यो दिनु पनि पर्ने थियो क्या दाइ।
र त तथ्यको आधार, हरेक चिजहरू चाहिँ तथ्यको आधारमै दिने हुँदैन चाहिँ होइन। अब यसरी जस्तो एक हिसाबले मेरो मानहानि गर्यो नि त होइन, अब मैले केस लाउन पाउँछु नि त होइन, मेरो मानहानि, मेरो त एउटा फोटो नै बनाएर अहिले त मोबाइलमा छ होइन, मलाई थुप्रै पठाइदिएको छ होइन, मेरै फोटो हालेर 7 करोडको सुम्निमा पारुङको नाममा 7 करोडको जग्गा दलाल समथिङ त्यस्तै लेखेरै हालेको छ कि।
ए ए ए अँ ए ए ए
अनि यो कुरोले गर्दा त के हुन्छ भने मान्छेलाई अरे भन्ने त जसलाई पनि हुन्छ नि।
हो त, हो त, हुन्छ।
अनि त्यो भएको हुनाले जुन सुम्निमा पारुङको लागि हामी यस्तो मरिहत्ते गरेर लागिरहेछौँ होइन, यो कुरोले गर्दा त त्यहाँ पनि उनीहरूले हान्नु खोजेको हो खासमा चाहिँ होइन, यो नबनोस् भन्ने पक्षमै छन् होइन। त्यो भएको कारणले गर्दाखेरि केही समय भयो भने नि त म्युट भयो नि त त्यो चिजहरू नि होइन।
टेन्सन हो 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 हो
म कन्टिन्यू बोलिरहेको छु, अब म बोलिनँ भने त म्युट भयो भने त टाइम त जान्छ नि त होइन, त्यहाँ सोधखोज होइन गर्नु पऱ्यो हरेक कुरो हो, नगरेको नखाएको बिस त लाग्दैन न, तर केही समय भने तनाव हुन्छ नि त, आफन्तलाई तनाव हुन्छ, मलाई नै होइन।
हो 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 लाग्दैन। हो हो हो
तर म आफैले अहिलेसम्म जानी बुझिकन त्यस्तो खै अपराधहरू त गरेको छु जस्तो त लाग्दैन होइन। त्यो भएर पनि म कसैले भन्दैमा होइन म त्यो अलिकति होइन एउटा टेन्सन हुने त म त लाग्दै लाग्दैन होइन। तर कतिले चाहिँ अब उसलाई टेन्सन दियो भने कमसेकम होइन यसको स्पिड चाहिँ ब्रेक गर्न सकिन्छ भन्ने होला इन्टेन्सन त। गलत इन्टेन्सन लिएर हिँड्ने मान्छेहरूलाई त केही गर्न सकिँदैन नि त।
सकिँदैन। हो
अनि बडो अचम्मै लागिरहेछ क्या त्यो चिज।
हो
अनि मैले भने न 40,000 रुपियाँमा त्यो चिने डाँडै किन्न सकिन्थ्यो 40,000 कट्टामा।
हो थियो दाइ, एक समय त्यस्तो थियो। हो
हामी जब डोकोमा ग्लाइडर बोकेर जान्थ्यौँ त्यति बेला होइन,
जान्नुहुन्थ्यो। हो अनि
अनि त्यति बेला त लोभ नलागेको चिज होइन, अब अहिले सुम्निमा पारुहाङ बनिन्छ भन्दैमा म त्यहाँ लोभ गर्छु होला त होइन।
एकदम
होइन, फेरि यस्तो नि किन्नै नपाइने भन्ने छ त होइन, कसैले व्यापारै गर्नु पाइँदैन भन्ने त छैन होला नि त।
छैन, त्यो छैन, छैन छैन।
तर व्यापार कसरी गरेछ, स्रोत के हो भन्ने कुरोसम्म ठिक हो होइन। तर यहाँ साथीहरू जो चाहिँ जलाधारलाई नम्बरी बनाउने मान्छेहरू चाहिँ फेरि यता खनिँदैछन् होइन। ब्लास्ट होइन त जलाधारलाई नम्बरी बनाउने, अनि उहाँहरू चाहिँ बारेमा चाहिँ केही न्युजै नआउने होइन, आउनु पर्छ नि त, उहाँहरूको त जग्गै छ त त्यहाँ, उहाँहरूको पनि आउनु पर्छ नि त होइन। अनि उहाँहरूको त नआउने, अनि नभएको उसलाई चाहिँ जबरजस्ती न्युज बनाएर ब्रेकिङ न्युज बनाएर भोलि खुइलिने चाहिँ को हो त? मैले भने न विश्वसनीयता चाहिँ भोलि त्यो उहाँहरूको हरेक न्युजहरू साधारणमा त साधारण जनताले हेरिदिएर पढिदिएर नै उहाँहरूको चाहिँ भ्यालु चाहिँ सेयर मार्केट बढ्ने हो नि त। अनि गलत सूचना दिएपछि त्यो जनताहरूले त्यो सधैँभरि पढिरहला, विश्वास गरिरहला होइन। भनेपछि त भोलि खुइलिने त को हो त? म त के रे के, मलाई त एक टाइम गरो ए होइन रहेछ भन्ने हुन्छ होइन, केही समय भए पनि केही समय चाहिँ होइन होला भन्ने हुन्छ, त त्यस पछाडि त त्यो त सेलाउँछ नि। तर त्यो चिजले गर्दाखेरि ए यो ब्लास्टले जे पाए त्यही लेख्छ भन्दै अहिले त्यस्तो भइसकेको छ होइन त। हर्क साम्पाङको विरुद्ध जति लेखेँ नि उहाँलाई लाग्दो होला हामीले चाहिँ एकदम होइन गऱ्यौँ भयो गर्दैछन् होला, तर उहाँहरूको लोकप्रियता होइन कहाँ पुगिसक्यो होइन, हुन्छ नि। पब्लिकले त अहिले त धेरै चाँडो रियाक्सन दिन्छन् क्या अहिले। अनि यस्तो गलत प्रवृत्तिको कारणले गर्दाखेरि अब उहाँको त इन्टेन्सन त्यही हो, सज्जनले पनि दुःख चाहिँ पाउने हो क्या।
दाजु अब यो अलिक फरक प्रसङ्ग होइन, हिजो हामी इलामको लारुम्बामा पनि गयौँ, तपाईँ पनि जानुभएको थियो होइन। त्यहाँ अहिले वैशाख 15 गते उपनिर्वाचन हुँदैछ इलाम क्षेत्र नम्बर 2 मा। हिजोको हुन त अब यहाँ हामी धरानबाट एक दिन गएर हेरेर त्यो त्यहाँको अनुमान गर्न सक्दैनौँ, तथापि तपाईँलाई त्यहाँको के लाग्यो त हिजो पुग्दाखेरि? अब हामी त दिनभरि रिपोर्टिङमै व्यस्त रहनु पर्यो, तपाईँ त पक्कै पनि यता वर पर यताउता चिया पसलमा केही कुराकानी त स्थानीयसँग पक्कै पनि गर्नुभएको छ। कस्तो पाउनुभयो दाइ त्यहाँको स्थिति?
र त सुरुमा चाहिँ अब मैले चाहिँ माङ्सेबुङ चाहिँ भयङ्कर भएको होला होइन, मक्का मदिना होइन जस्तै, लुम्बिनी जस्तै, पशुपति जस्तै होइन, एउटा हुन्छ नि आस्थाको केन्द्रहरू भनेको त भयङ्कर हुन्छ नि त
हो हो। हो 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 हो।
जस्तो लागेको थियो। तर मैले पाइनँ है। प्रकृतिले राम्रै ठाउँ दिएको होइन, राम्रो ठाउँमा छ, र त्यहाँ गर्न खोजेको पनि रहेछ होइन। तर हाम्रो स्वर्गीय सुभाष नेम्वाङ दाइले 5 वर्ष जित्नु भएको छ त्यहाँ, के अरे 5 कार्यकाल भनेको 25 वर्ष भयो होइन।
25 वर्ष।
अनि म त अचम्म लाग्यो झन् त्यो थाहा पाएपछि चाहिँ। अनि 25 वर्ष यहाँबाट सरासरी जित्नु भएको भन्दाखेरि सरासरी जितेको। अनि मलाई अचम्म लाग्यो होइन, उहाँको विज्ञता, उहाँको त्यो एकदम जनावादी हो नि त उहाँहरू त होइन। रत्नकुमार बान्तावाहरूकै स्कुलिङ हो उहाँहरू होइन।
हो हो, एकदम एकदम।
भनेपछि त यस्तो मान्छेहरूले जनताको लागि होइन काम गर्छु भन्ने मान्छेहरूले, जनावादीहरूले 25 वर्षसम्म गर्न सकेनन् भनेपछि चाहिँ के रहेछ त रिजन भनेर म त्यो भाषणमा म बसिनँ नि त्यहाँ स्टेजमा, प्रायः एकछिन बसेँ, नभए प्रायः म चाहिँ फेरि नयाँ ठाउँमा जानु बित्तिकै म त्यो पाखाभित्र हेर्नु मन लागिहाल्छ।
ए ए हो हो हो, एकदम एकदम।
त्यो आश्रमको वरिपरि म त हिँडेर होइन कहाँ के छ भनेर पुरै चाहिँ पस्नु दिएनन् उता पछाडि चाहिँ त्यो।
हजुर।
अनि तर जहाँ जहाँ गएँ त्यहाँसँग अब संवादहरू गरियो होइन। अनि म त अफसोस लाग्यो, 25 वर्ष के का लागि जित्नुभयो जस्तो लाग्यो उहाँ। हो, एक थान संविधानमा त उहाँहरूको योगदान छ होइन, त्यसमा त दुई मत छैन। तर सबैभन्दा ठुलो कुरो त नीति बनाउँदा त उहाँ त्यहाँ त्यो ठाउँको रिप्रेजेन्ट गरेको कारणले नीतिहरूमा त्यो ठाउँको पनि समाविष्ट हुनुपर्थ्यो नि त। पहिलोमा भएन ल ठिक छ होइन, काम गर्दा गर्दै भ्याइएन भनौँ, दोस्रोमा ल ठिकै छ, दोस्रो पनि यताउति गर्दै बिताउने, तेस्रोदेखि त रिजल्ट आउनुपर्ने हो नि त होइन। भनेपछि त त्यहाँ पहिलोदेखि नै काम भएन, अन्तिम समय भएन रहेछ क्या। त्यो भएको कारणले गर्दाखेरि त्यो ठाउँ त्यस्तो प्रख्यात हुँदा हुँदै होइन त्यो ठाउँ पछि पर्यो। अहिले हामी एक दिन जानेलाई त्यति सास्ती भयो, त्यहाँ हरेक दिन होइन त्यो ठाउँ प्रयोग गर्ने बस्नेहरूलाई कति गाह्रो होला होइन। कति किलोमिटर हो दमकदेखि? 50 किलोमिटर, 50 पनि छैन,
छैन दाइ, 17 कति अरे, 18 किलोमिटर हेर्नु त।
18।
होइन, अप एन्ड डाउन गर्दाखेरि 17 34 35 किलोमिटर हेर्नु त ल, 35 किलोमिटर होइन
ए अँ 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 अप एन्ड डाउन हिँड्दा हामीलाई एकदम।
कति गाह्रो भयो होइन। भनेपछि नीति बनाउँदा त्यो चिजहरूलाई होइन गरिदिएको भएदेखि त्यो कति पनि लाग्दैन थियो होइन। किनकि उहाँकै पार्टीले भनेको छ हामीले पूर्व मेचीदेखि पश्चिम महाकाली यति हजार किलोमिटर रोड बनायौँ भनेर गर्व गर्ने त उहाँहरू नै हो नि त, स्वयं उहाँले नै पढ्नु भएको थियो होइन वाचन गरेको ठाउँमा। अनि आफ्नै क्षेत्रलाई चाहिँ उपेक्षित किन गरियो भन्ने थुप्रै क्वेसन्सहरू छ क्या।
क्षेत्रमा
अब यो अहिलेको उपनिर्वाचनमा थुप्रै क्वेसन्सहरू छ होइन। त्यहाँको स्थानीयहरूले पनि यो क्वेसन्सहरू चाहिँ रेडी बनाउनु भएको रहेछ होइन। तर अब त्यो कहाँ भन्ने कति बेला भन्ने विषयहरू होला होइन। अब उहाँले चाहिँ भन्नुहुन्न, उहाँले चाहिँ गर्नुहुन्छ क्या,
गर्नुहुन्छ भनेको त्यो चाहिँ अब भोलि वैशाख 15 गते देखाउनु हुनेछ त्यसो।
गर्नुहुन्छ, देखाउनुहुन्छ। किनभने त्यहाँको स्थानीयमा अब धरान र त्यहाँ त धेरै फरक छन् होइन। यहाँ ठुलो चेतना आयो भन्दैमा त्यहाँ नआउनु सक्ला, तर हामीले उहाँहरूलाई के भन्छ भने केही नगर्नुहोस् होइन, आउनुहोस्, सत्कार गर्नुहोस् होइन, एकदम उहाँहरूलाई होइन पाहुना हो नि त।
पाहुनै भए पनि पाहुना भएपछि त सत्कार गर्नुहोस्, तर क्वेसन चाहिँ गर्नु नछोड्नुहोस्।
अँ, अँ,
किन बनेन यो 25 वर्षसम्म होइन यो ठाउँ होइन?
उहुँ,
दमकमा धान खेतमा 6 अर्बको टावर बनिरहँदा त्यहाँ 1 अर्ब लगानी गर्दै थियो भने त त्यहाँ पनि बनिन्थ्यो नि त हो होइन?
उहुँ, अँ, बाटो बनिन्थ्यो।
17 किलोमिटर पिच हुन्थ्यो क्या होइन?
तपाईँ हामी अघि प्रसङ्ग मैले त्यही जोडेँ कि दाइ, हामी एक दिन ओहोर दोहोर गर्दा त यति शास्ति भयो, त्यहाँको जनताहरू दिनहुँ दमक झर्नुपर्ने, किनमेल गर्न होस् होइन, अथवा चाहिँ कुनै अस्पतालको रूपमा प्रयोग गर्न होस्, उपचार गर्नको लागि होस्, त्यही बाटो ओहोर दोहोर गर्नुपर्छ। उहाँहरूको शास्ति, दैनिक जीवनको शास्ति त हामी कल्पना गर्नै सक्दैनौँ क्या दाइ।
गर्नै सक्दैनौँ त्यो कल्पनाभन्दा बाहिर। किन एक दिन जाँदा हामीले त्यति शास्ति भयो होइन, खैर एक दिन त हो भन्नेलाई त त्यति हो भने होइन।
अँ, उहुँ, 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 अँ,
अनि 17-18 किलोमिटर तलतिर त्यत्रो 23 तले टावर बनिरहेछ होइन, टोपी नै खस्छ त्यो के को लागि होइन?
उहुँ, अँ,
र त्यो माथि त्यत्रो पवित्र भूमि होइन, ताकि त्यहाँ त हजारौँ दर्शकहरू जानुहुन्छ नि त होइन, तीर्थालु जानुहुन्छ भनेपछि त र यहाँ राज्यको नियत के छ भन्ने कुरो यसरी प्रष्ट हामीले बुझाउने नै यही हो क्या।
उहुँ, हो, तीर्थालुहरू जान्छन्। उहुँ,
हामीले भनेछौँ हामी पवित्र भूमिमा गएर हामीले हत्या हिंसाको त कुरै गर्दैनौँ, द्वन्द्वको त कुरै गर्दैनौँ, त्यो आफैमा पवित्र छ होइन।
उहुँ, गर्दैनौँ। उहुँ, उहुँ,
ताकि त्यो क्षेत्र नै त्यहाँ काटमारको इभन त्यहाँ पशुजन्यलाई पनि त्यहाँ अधिकार रहेछ त्यहाँ होइन, सुनिश्चित गरिएछ यो ठाउँमा बस्ने पशु पन्छीले को हत्या हुँदैन होइन, उसले बाँच्नु पाउने अधिकार छ क्या त्यहाँ भनिसकेपछि त त्यस्तो ठाउँमा हजारौँ लाखौँ त्यहाँ जानुहुन्छ नि त भक्तालु श्रद्धालुहरू त।
हो हो, उहुँ, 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 हो, उहुँ, हो हो,
भनेपछि त सेवाको हिसाबले त त्यो त राज्यले सोच्नु पर्ने हो नि त, हो कि नि त?
पर्ने हो होइन, हो,
राज्यले त्यो स्थानीयले मागै नगर्नु पर्ने हो नि त होइन।
गर्नु नपर्ने हो।
भनेपछि त बुझेर
उहुँ,
सुभाष मेघमाज्यूलाई चाहिँ भन्नै नपर्ने हो क्या त चाहिँ, उहाँले बुझेर होइन, उहाँ त किनकि माध्यम हो नि त, उहाँले त राज्यसँग त्यसरी गर्नु पर्थ्यो, आफ्नो सरकारसँग पार्टीसँग त्यो राख्न सक्नु पर्थ्यो होइन।
अह, उहुँ, अह,
किन गरिँदैन भन्ने कुरो राज्य विभेदकारी छ भनेर म भनिरहेको छु नि होइन।
उहुँ,
धरानमा जुन दृष्टिकोणले हेरिन्छ होइन, अरू थुप्रै ठाउँमा यो दृष्टिकोणले हेरिन्छ क्या, यस्तो हेर्नु हुँदैन भन्ने हाम्रो चाहिँ एउटा माग हो क्या।
उहुँ, अह,
सबैलाई सराबरी गर्नुपर्छ।
उहुँ,
संस्कृतिको कुरो गर्ने हो भने सबै संस्कृतिलाई एउटा साझा फुलबारी हो भनेर पृथ्वीनारायण शाहले भनेको एउटा कोट छ नि, साझा फुलबारी हो भन्ने चाहिँ बखान गरेको गरेकै गरेकै गर्ने होइन।
उहुँ, व्यवहारमा चाहिँ छैन।
अनि यही रोज गार्डनमा मैले एउटा पहेँलो मात्रै रोपेको, रातो मात्रै रोपेको भए त यत्रो मजाको हुँदैन थियो नि, यो कलरफुल हुँदैन थियो नि होइन।
अह, अह,
यहाँ 14 प्रकारका छन् नि होइन।
अह,
भनेपछि त रोज गार्डन भन्ने अनि एउटा मात्रै उसको पद्धति मैले रोपिदिएँ भने त भएन नि त होइन।
अह, अह,
अथवा एउटालाई मात्रै पानी लगाएर अरूलाई चाहिँ होइन मल पनि लगाएन पानी पनि लगाएन भने त अरू फुल्दैन नि त।
उहुँ, उहुँ,
त्यस्तै अब क्वेसन गर्ने दिनहरू चाहिँ यही हो क्या, र बुझाउनु पर्ने पनि यही हो होइन।
उहुँ,
अरू धेरै त्यो छ नि ठुलो महाभारत पढाउनै पर्दैन होइन, खालि त्यस 17 किलोमिटर माथि जनता दिनै पछि धुलोमा हिँड्नु परेछ, त्यो तल धान खेतमा 23 तले भ्यू टावर किन बनाइयो, के का लागि बनाइयो होइन भन्ने विषय होइन
उहुँ, यही यही एउटा प्रश्न मात्रै गरिदिँदा पनि अथवा यही एउटा सोच्दा मात्रै पनि अँ,
पुग्छ। सोच्दै पनि सबै चिजको समाधान त्यहाँ छ, अनि नेपालको भविष्य त्यहाँ छ क्या।
अँ, उहुँ,
अब आउने दिनमा नेपालको राजनीतिक, आर्थिक होइन, नैतिक होइन भविष्य त्यो इलाम क्षेत्र नम्बर 2 ले बोकेको छ भनेर म भनिरहेको छु नि। म आफैमा राजनीतिक विशेषज्ञ होइन, विश्लेषक हुँदै होइन होइन। मलाई बाध्यता चाहिँ यो भन्ने बोल्ने बाध्यता केले बनायो भने हिजो गरिएका ती कार्यहरूले त्यो मेरो आँखै अगाडि छ, यो गलत छ होइन भनेर मलाई थाहा छ भनेपछि मैले यो बोल्नै पर्छ क्या।
उहुँ। भनेपछि वैशाख 15 को उपनिर्वाचनमा इलाम क्षेत्र 2 को जनताले परिवर्तनको पक्षमा भोट हाल्छन् अथवा वर्षौँदेखि जुन दलहरूले जितिराखेको थियो होइन, योचोटि त्यता होइन अर्कोतिर मत फेर्छन् जनताले? तपाईँलाई के लाग्यो?
मलाई चाहिँ विश्वास छ होइन।
अँ,
जुन मुद्दाहरूको विषय होइन, हरेक हिसाबले हेर्ने भने त सुवाङ नेम्बाङलाई त अब त्यो कोठामा बस्छ नि स्वतः निर्वाचित हो होइन, कि बाउको एउटा विरासत होइन छ,
विरासत छ, एमालेको पकड क्षेत्र भन्छ। फेरि आज एउटा निर्णय भएछ, माओवादीले पनि सघाउने भनिरहेछ।
अनि त्यो छँदैछ। त्यो भएको हुनाले सुहाङ नेम्बाङले स्वतः जित्छन् होइन, स्वतः जित्छन्, कुनै एक्सर्साइजै गर्नु पर्दैन। यदि हिजोकै जस्तो तरिकाले हामीले चुनाव गर्ने हो भने, भोट दिने हो भने।
सोच्ने हो भने।
तर हामीले चाहिँ के गर्न सकेको छ भने त्यहाँ हामीले एउटा सुहाङ नेम्बाङलाई सुभाष नेम्बाङको विरासतलाई भत्काउन खोजेकै होइन। उहाँको विरासत, उहाँले बनाएको घर उहाँकै हो होइन, अझ लिपपोत गरिदिउँला होइन, स्याहार समार गरिदिउँला होइन। र हामीले सुहाङ नेम्बाङलाई हराउन खोजेकै होइन होइन। र अर्को कुरो भनेको टकेन्द्र थेगिमले जित्दै त्यहाँ केही हुने होइन होइन, उहाँ हारे पनि जिते पनि केही समस्या छैन होइन, रिटायर हो, पेन्सन आउँछ, खान्छन् बस्छन्। तर हामीले सुहाङ नेम्बाङ मिलन लिम्बू त छोड्यौँ त परेको कुरो हो, सुहाङ नेम्बाङलाई जिताउँदा र टकेन्द्र थेगिमलाई हराउँदा के हुन्छ भोलिको भविष्य भन्ने कुरो हो नि त होइन। अघि नै कुरो गरेको 25 वर्षमा धुलो खानु हो भने अब फेरि अब 5 वर्षमा 3 वर्षमा त्यहाँ पिच हुन्छ भनेर कल्पना गर्नु गलत हो होइन।
3 वर्ष बाँकी छ।
मैले भने न प्रविधि गलत हो नि त, गलत प्रविधिको कारणले गर्दा त्यो नभएको क्या,
25 वर्षमा नभएको चिज अब डेकेन्द्र थेगिमले निर्वाचित भएर 3 वर्षमा गर्छ भनेर
त्यो गलत हो, त्यो पनि गलत हो।
सोच्नु। त्यसो भने उहाँलाई भोट किन दिने भन्ने प्रश्न उठ्ला नि त दाइ फेरि।
उहाँलाई चाहिँ किन दिने भन्ने विषय चाहिँ जुन संस्कृतिप्रतिको मोह छ नि अहिले, ख्वालुङ झन्डै ब्लास्टिङ गरेर फुटाइ नै हालेको थियो होइन, केही आन्दोलन नभएको भए त्यो फुट्थ्यो, त्यो 100% फुट्थ्यो होइन।
फुट्थ्यो।
कसले फुटाउँथ्यो होइन? शासकले फुटाउँथ्यो, राज्यले फुटाउँथ्यो।
शासक राज्यले फुटाउँथ्यो।
अनि त्यसका मतियार को हुन्थे भन्दा त शेरधन राई हुन्थे।
त्यतिखेर त मुख्यमन्त्री शेरधन राई।
किनभने अगाडि त टाउको उयो छ नि त, उताबाट फोन गरेर भन्ने हो नि त, हामीले फोन गरेको मान्छे त चिन्दैनौँ नि त होइन। अब दुईजना वार्ता भइरहेछ होइन, हजुर हजुर भनिरहेको छ, अब कसले फोन गरेर थाहा हुँदैन, तर अगाडि त होइन शेरधन राई छ नि त। त्यो भावनाले त्यो चिज धन्न अब खै यो के छ होइन, अब त्यो एउटा शक्ति हो कि के हो, त्यो कारणले गर्दा त्यो जोगियो। अर्को मुकुलुङलाई त अब पाथीभरा बनाएर अब त्यो त अर्कै हिसाबले नै अब त्यसलाई त श्रद्धा सुमन गर्न थाल्यो होइन, त्यो छँदैछ। अर्को भनेको एमालेकै सरकारको मन्त्री जस्तो मान्छेले होइन तिम्बुङलाई चाहिँ विष्णु पोखरी बनाउने निर्णय गर्नु भनेको चाहिँ हेर्दा चाहिँ सामान्य हो, नाम फेरिदिएको त हो नि, के भएर यसरी भनिदिउँ न भनेको चाहिँ हो त, तर त्यहाँभित्र ठुलो अर्थहरू हुन्छ होइन।
तिम्बुङ पोखरी। नाम न हो भन्ने।
हामीले माङ्सेबुङका जनतालाई, इलाम क्षेत्र नम्बरको जनतालाई भन्नु खोजेको नि त्यही हो क्या, तपाईँहरूको कारणले गर्दाखेरि हो। तपाईँले सुवाङ नेम्बाङ भाइ भतिज होइन एकदम राम्रो हो, ऊर्जावान हो होइन, भविष्य हो, जिताउन त भनेर भन्नुहुन्छ भने जित्न त सुवाङ नेम्बाङले जित्छन्, तर तपाईँ जिताउने मान्छे हार्नुहुन्छ भन्नु खोजेको क्या। भनेपछि त आफू नहारिकन भोट दिने मान्छे पनि त जित्नु पर्यो नि त। तपाईँ चाहिँ कहिले जित्ने? 25 वर्षसम्म नजित्नु भएको अब कहिले जित्ने त? एउटा पुस्ता सकिसक्यो त होइन। अब तपाईँहरू जित्ने कि नजित्ने? तपाईँको कारणले गर्दाखेरि संस्कृतिलाई जिताउने कि नजिताउने भन्ने कुरो नि, संस्कृतिको रक्षा गर्ने हात पनि तपाईँहरूकोमा छ क्या। त्यो भएको कारणले यो अर्थमा ढकेन्द्र थेगिमलाई जिताउनुपर्छ भन्नुको खोजेको चाहिँ मुद्दा। आखिर यो मुद्दा त एक नम्बर प्रदेशमा तत्काल रूपमा उठेको हो नि त होइन त। र अहिले राजनीतिक यो समीकरणहरू भइरहेछ नि, किन भइरहेछ भने यहीँ जोडिन्छ, अन्ततको त यहीँ जोडिन्छ है फेरि होइन, यहाँ जोडिन्छ,
संस्कृति पहिचानमा जोडिन्छ भन्नु खोज्नुभयो।
जोडिन्छ, यहाँ जोडिन्छ होइन। झुलाघाट चिवा भन्ज्याङ किन गरियो, यहीँ जोडिन्छ होइन। नाडी छामेको त्यो होइन, हुन्छ नि एउटा यसो हेरेर जोर नाडी हो भने चाहिँ अर्कै हिसाबले होइन न्यु खोज्ने, अब सिङ्गल नाडी हो भने अर्कै तरिकाले। यो भएको हुनाले अब हामीले फेरि यो विखण्डनको कुरा चाहिँ हुँदै होइन है, हामीलाई बुझाउन खोजे त्यस्तो छ फेरि।
यो हिजो पनि त्यहाँ कतिपय वक्ताहरूले मन्तव्यको क्रममा, भाषणको क्रममा पहिचानको कुरालाई उठाउँदाखेरि, पहिचानको कुरा अथवा अधिकारको कुरा गर्दाखेरि जातिवादीको आरोप लाग्छ होइन, हामीलाई जातिवादी सोच बोकेको भनेर चाहिँ हाम्रो बदनाम गराइन्छ भनेर पनि भनेका थिए होइन। अहिले तपाईँले पनि यो कुरा गरिरहँदाखेरि अहिले मेयर हर्क साम्पाङज्यूले पनि पहिचान को एजेन्डालाई उठाइरहँदा उहाँले अहिले संस्कृति भन्न थाल्नु भएको छ होइन। सांस्कृतिक आन्दोलन पहिचानलाई फरक ढङ्गले उहाँले व्याख्या गर्नुभएको छ। संस्कृति हो, संस्कृति नै पहिचानको रूपमा जान्छ भन्नुभएको छ। तर एउटा टार्गेट चाहिँ के रहेछ भने आफ्नो पहिचान संस्कृतिको कुरा गर्दाखेरि त्यो चाहिँ जातिसँग लगेर जोड दिने र बदनाम गराउने, यो चाहिँ जातिवादी भयो है भनेर भनिदिने होइन त?
हो, यही त छ। अनि हामीले चाहिँ बोल्नै नपाउनु, गर्नै नपाउनु त, अनि यो देश साझा हो भन्नु होइन। मैले अघि नै भने नि, 4 जात 36 वर्णको भनेर त उहिले नै जुन पिता उहाँहरूले पिता मान्नुहुन्छ उहाँहरूले नै भनेको कुरोलाई हो भने त व्यावहारिक रूपले पनि गर्नुपर्छ नि त भनेको नि।
भनिएको 250 वर्षभन्दा अगाडि हो।
अहिले पनि जुन पहिचानको कुरोहरू गर्दाखेरि हुन त त्यसलाई अहिले मेयर हर्क साम्पाङले संस्कृतितिर लानु भएको छ। वास्तविकता हामीले भन्नुपर्ने चाहिँ संस्कृति नै हो, किनभने हाम्रो हाम्रो आफ्नै संस्कार संस्कृति छ होइन, वेशभूषा छ, भाषा पनि छ होइन।
भयो भने न आफ्नो पहिचान रहन्छ भन्ने कुरो हो।
हामीले त्यो चिज पो मागेको त, हामीले फाल्टै नेपाल बना दे भनेको हो त। अनि हो यसरी जातितिर लगिदियो क्या। मैले चाहिँ म रामप्रसाद राई हो होइन, म चाहिँ यस्तो खान्छु, म यस्तो लाउँछु भन्दाखेरि मलाई चाहिँ गलत अर्थ लगाइदिने होइन। मलाई खानु मन लागेको त खानु पाउनु पऱ्यो नि त होइन। म दाल भात खान्छु, मलाई चाहिँ डेली चाहिँ पिज्जा दिन्छ भने म त पिज्जा खानु सक्दिनँ नि त होइन। पिज्जा खानु सक्छु त म डेली, के एकताल पो यसो चाखौँ न होइन भनेर त डेली पिज्जा खुवायो भने म खानु सक्दिनँ क्या। मैले डेली खाने भनेको चाहिँ दाल भात हो होइन। मेरो रगतमा होइन किराँत संस्कारको हरेक कणहरू नि त्यो
छ, नसामा बगिया छ भन्छ,
हजारौँ कति हजारौँदेखि अब मतलब विश्वास गरिन्छ सुम्निमा पारुङ हाम्रो सृष्टिकर्ता भनेर।
बनेर आएको हो।
सुम्निमा पारुहाङको हरेक कणहरू नि मेरो ब्लडमा छ भने चाहिँ होइन, मैले अहिले अर्कै ब्लड चाहिँ मैले लाउनु खोजेँ भने के हुन्छ, मलाई त सुटै गर्दैन नि त होइन। त्यो भएको कारणले गर्दाखेरि संस्कृति, मेरो संस्कृति मान्नु पाउनुपर्छ होइन, मैले च्याप्रुङ नाच्नु पाउनुपर्छ, साकेला नाच्नु पाउनुपर्छ होइन भनेर मैले भन्दाखेरि चाहिँ राज्यले पाउँदैनस् भन्छ भने राज्यको नियत के हो त होइन, त्यति त हो। र अर्को कुरो भनेको मैले मेरो संस्कृति मनाउनु पाउनुपर्छ भन्दाखेरि एउटा मात्रै संस्कृतिलाई चाहिँ हामीले होइन पक्ष पोषण गऱ्यौँ भने त्यो चिजले भोलिको नेपाल के हुन्छ त होइन। भनेपछि त हामी यो मुद्दामा चाहिँ के हुनु पर्यो भने नेपाल रहनुपर्छ होइन, नेपाल रहनुपर्छ, नेपालभित्र अरू सबै अटाउनुपर्छ। अटाउनको लागि त सबैलाई होइन गच्छे अनुसार होइन आफ्नो अनुसार त दिनु पर्यो नि त, ठाउँ त स्पेस त दिनु पर्यो नि त।
ठाउँ दिनु पर्यो पक्कै पनि।
त्यो चिज त अन्ततगत नेपाल त फेडरलिजममा गइसकेको छ, त्यो चिजलाई पनि मान्ने फेरि होइन। अनि एकल जाति एकल धर्मीय राज्य बनाउनु पर्छ भनेर माग गर्नेसँग दाल भात खान्छन् भने यिनीहरूको नियत चाहिँ के हो त? सँगै बसेर वार्ता गर्छन् होइन। हो, फेडरलिजममा गएपछि आफूले लागेको कुरोहरू सुनाउन पाइन्छ, मागहरू राख्न पाइन्छ, त्यो भलै भोलि नपाइएला, उपयुक्त नहोला, मागहरू राख्न पाइन्छ भनेपछि त हामीले हाम्रो संस्कार संस्कृति चाहिँ मान्न पाउनुपर्छ, गर्न पाउनुपर्छ, हामीलाई पनि स्पेस दिनुपर्छ भनेर माग गरिरहँदाखेरि हामीलाई चाहिँ गलत अर्थ लगाउने शासकले होइन नारायणहिटीमा आजै भोलि नै राजा राख्छु भनेर खुलेआम गर्दाखेरि खोइ त त्यहाँ चाहिँ होइन अझ पछि पछि नै गरिरहेछन् त होइन।
अब
अनि नारायणहिटीमा बसेका राजालाई अझ पनि नागार्जुनमा किन राखिरहेछन् होइन भन्ने धेरै यो विषयहरू छन्। त्यो भएको कारणले गर्दाखेरि संविधान नेपाल फेडरलिजम भन्दा त एक इन्च तल आउँदैन। अब हामी त अब अगाडि बढ्ने हो क्या, पछाडि हिँडेर गन्तव्य त कहाँ पुग्छ हौ, अगाडि बढ्ने हो होइन।
आउँदैन।
छुटेका कुराहरूलाई त्यहाँ ल्याउँदै राख्ने हो, यता पनि ल्याउने हो, पछाडि पनि ल्याउने होइन। छुट्टैको चिजहरू चाहिँ ल्याउनुपर्छ त्यहाँ, थप्दै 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 लाने हो। तर ब्याग हटेर हाम्रो भविष्य छ छैन नि त। अनि फेडरलिजमको कुरा गर्ने होइन, हो भन्ने, राम्रो हो भन्ने, अनि भात चाहिँ मासु भात चाहिँ त्यही हिजोकै निरङ्कुश भन्नेहरूसँगै गएर भात खान्छन् भन्ने त्यो शासकको नियत के हो त होइन?
सोच चाहिँ हिजोकै एकात्मक। र यो यसैमा जस्तो यो अहिले जुन हिजो त्यहाँ सभामा पनि देखियो, पहिचानवादी विभिन्न राजनीतिक दल सङ्घ सङ्गठन 41वटा घटकहरूको समर्थन छ डेकेन्द्र थिगिमज्यूलाई र मेयर हर्क साम्पाङज्यूको पनि समर्थन प्रष्टै होइन, उहाँले त चुनावी सभाको प्रमुख वक्ताको रूपमा दिनुभयो। त्यहाँको मनस्थिति जस्तो पहिचानको एजेन्डा, पहिचानको मुद्दालाई मात्र उहाँले चाहिँ आफ्नो राजनैतिक भाषण अथवा चुनावी भाषणमा उहाँले गरिरहँदा के छ, जनताले त्यसलाई अनुमोदन गर्ला जस्तो लाग्छ तपाईँलाई? त्यहाँको मनोविज्ञान त्यस्तो होला?
यो चाहिँ मैले हेर्दा चाहिँ
किनभने विगतमा पनि निर्वाचन, थुप्रै निर्वाचनमा पहिचानवादी सङ्घ सङ्गठनहरू आएको थियो, होमिएको थियो, त्यही पहिचानको एजेन्डा बोकेर होइन, आदिवासी जनजातिको अधिकारको एजेन्डा बोकेर। तर ती दलहरूलाई अथवा ती उम्मेदवारहरूलाई जनताले अनुमोदन गरेको देखिएको छैन। एकदमै न्यून, एउटा दुईटा समानुपातिक ढङ्गबाट चाहिँ प्रणालीबाट मात्रै सांसद भएका छन् होइन। अब अहिले डेकेन्द्र थिगिमज्यू पनि तिनै दलहरूको, हुन त अहिले अलिकति एकता जस्तो देखिया छ, दलहरू सबै मिलेका छन्, तर के छ तपाईँलाई के लाग्छ, जनताले यसलाई अनुमोदन गर्ला त्यहाँ इलाम क्षेत्र 2 को जनताले?
होइन, अब उहाँहरूले सर्वाधिकार चाहिँ उहाँसँग छ, निहित छ। हामी त गएर त यो मुद्दाको विषयमा यसो उत्थान गर्ने मात्रै हो, बुझाउने हो होइन। र मैले अघि नै भनिहालेँ, यदि तपाईँहरू जित्ने हो भने यसपालि फरक नतिजा निकाल्नुपर्छ। जित्ने भए तपाईँहरू जित्ने हो भने है,
मतदाता, त्यो क्षेत्र 2 को मतदाताले।
त्यो एउटा टड्कारो एउटा प्रश्न चिन्ह त्यहाँ छ। र किन डेकेन्द्र थिगिमज्यूको चाहिँ त्यहाँ सम्भावना बढी छ भन्दाखेरि चाहिँ अघि मैले हेरेँ भने टेक्निकल हिसाबले जोड घटाउ गर्ने हो भने त सुहाङ नेम्बाङ नै हो होइन, त्यसमा कुनै सङ्कोचै छैन। तर यदि तपाईँहरू जित्ने हो भने त होइन, कसलाई घटाउने कसलाई जोड्ने भन्ने त तपाईँको हातमा छ नि त, क्षेत्र नम्बर 2 को जनतालाई छ क्या। तर हिजो चाहिँ तपाईँले नबुझ्नु भएको कारणले गर्दाखेरि होइन, उता घटाइदिए भन्नुभयो, घटाउनु भयो, जोड्दै भन्यो, तपाईँले जोडिदिनु भएको। तर अब त्यो स्थिति रहेन। अब किन रह्यो भने मुद्दाकै कुरोले गर्दा, अघि मैले भने मुद्दा एकदम यो जेन्युन माग हो भने त चाख्नु पऱ्यो नि त होइन। र 41 घटकहरू एकै ठाउँमा आउनु भनेको चाहिँ ठुलो उपलब्धि हो होइन। नत्र 41 घटकमा पनि त तर ममा हुन्थ्यो होला नि होइन, मेरो र तेरो भन्ने हुन्थ्यो होला नि। त्यही भएर त नेपालको राजनीतिक एउटा कोर्स चेन्ज हुँदैछ क्या। यो इलाम क्षेत्र नम्बर 2 को उपनिर्वाचनले, एउटै उपनिर्वाचनले नेपालको अहिलेसम्मको भएको नि राजनीति छ नि, कोर्स हुन्छ नि, पुरानो कोर्सलाई चाहिँ हामी विस्थापित गर्दैछौँ क्या। यो अर्थमा विस्थापित हुँदैछ। नत्र भने यो समीकरण के को लागि, यो समीकरण मान्छेले बुझेको छैनन्, किन समीकरण भयो भनेर मान्छेले बुझेको छैनन् क्या। यो पदको होइन, पद लुप्त भन्छ नि, होइन क्या, यहाँ ठुलो छ क्या। त्यो हामीले राजनीतिमा चाहिँ सबैभन्दा ठुलो चाहिँ स्ट्राटेजी हो क्या होइन। राजनीति र युद्धमा स्ट्राटेजी जसको स्ट्रङ हुन्छ त्यसले जित्ने हो होइन। युद्धमा पनि जसको त्यहाँ बारुद पाउडर सेना त बराबरी नै हुन्छ नि त होइन। त्यस्तो फुटबलमा पनि त 11 खेलाडी हो, उस्तै उस्तै हुन्छन्, खतरा खतरा, तर कसले जित्छ भन्दा त जसको स्ट्राटेजी चाहिँ राम्रो हुन्छ त्यसले जित्ने हो क्या, होइन, टेक्निकली जित्ने हो क्या।
11 खेलाडी हो।
त्यो भएको हुनाले यो समीकरण यो हुनुको कारण पनि के छ भने एक हिसाबले अब सकिँदैन है, यिनीहरू जागे है, यिनीहरूले जाने है होइन भन्ने परिसकेको छ। राज्य सत्तालाई पनि परेको छ, दललाई परेको छ होइन। अनि अब त्यसलाई डोमिनेट गर्नुको लागि त फेरि नमिलेको चिजलाई नि मिलाउनु पऱ्यो नि त होइन, त्यहाँ एउटै साङ्लो भएर त जानु पऱ्यो नि त होइन। शक्ति होइन, शक्ति अर्कोतिर बढिसक्यो भनेपछि त्यो शक्तिलाई निष्क्रिय गर्नको लागि त आफ्नो शक्ति ठुलो बनाउनु पऱ्यो नि त। त्यो भएको कारणले गर्दाखेरि मैले भने म आफैमा राजनीतिक विश्लेषक होइन, तर हिजै मैले भनेको थिएँ माओवादीले सब समर्थन गर्छ भनेर भनिदिइसकेको थिएँ मैले होइन, समर्थन गर्छ होइन।
स्वाङलाई
अझ अब मलाई लाग्छ काङ्ग्रेसको पनि कोनी कोनी के अलि के छ होइन,
काङ्ग्रेसले चाहिँ डम्बर खड्का पहिलेको दोस्रो भएको उम्मेदवारलाई नै दिने करिब करिब निर्णय गर्यो भन्ने सुन्यो।
तर अझै पनि भइसकेको छैन होला सायद होइन। जे भए पनि यहाँ के हुन्छ भने जसरी हुन्छ त्यहाँ डकेन्द्र थेबिङलाई हराउने होइन क्या, इलाम क्षेत्र नम्बर 2 को जनतालाई हराउने नियत गर्दैछन् क्या, ताकि उसकै हातबाट आशीर्वाद लिएर एउटा ब्रह्माले पनि कसलाई महिषासुरलाई होइन,
भनेपछि विष्णु
विष्णुले महिषासुरलाई आशीर्वाद दिँदा होइन, होइन नि ब्रह्माले अब माग्यो दिई पठायो, भरे त ट्राई त कहाँ गर्नु आयो भने त उसकै टाउकोमा ट्राई गर्नु आयो नि त होइन, मेरो शक्ति कति रहेछ भनेर होइन।
ब्रह्माले
त्यो वास्तविक यो सान्दर्भिक छ क्या अहिलेको इलाम क्षेत्रमा। अनि त्यो भएको हुनाले कसरी हुन्छ जित्नुपर्छ भन्ने मानसिकता मात्रै छ क्या दलहरूमा। अनि जितेर त्यहाँको जनताको होइन हरेक छ नि आर्थिक, सामाजिक होइन, भौतिक के हुन्छ भन्ने विषयमा एकदम सङ्कुचित सोचाइ छ। त्यो भएको कारणले त्यो सोचाइबाट हामी मुक्त हुने कि नहुने त भनेर जुन 41 घटकहरूले निर्णय गर्यो नि त्यो स्वागत योग्य छ होइन। हाम्रो त्यहाँ चाहिँ नराम्रो मान्छेहरू छन् त होइन, प्रेम एकतेन होइन, पोलिटिकल उसको त गोल्ड मेडलिस्ट होइन त, उहाँ त प्रोफेसर हो, अहिले बाल प्रोफेसर हो, कम नराम्रा मान्छेहरू छन् त होइन, त्यहाँ राजनीतिक रूपमा पोख्त भएकोहरू नै छन् नि त।
प्रोफेसर उहाँ।
अनि यहाँ हल्ला के छ भने ए घटक भन्दै त यसो दुई चारजना बोकेर हिँड्नेहरू भनेर पनि व्याख्या गरिँदो रहेछ क्या। ठिक छ, व्याख्या जसरी गर्न पाइयो, तर हामीले चाहिँ नतिजा उल्टाउने भएको कारणले गर्दाखेरि, नतिजा उल्टेको कारणले गर्दाखेरि मैले भने नेपालमा अहिलेसम्म भइरहेको छ नि यो राजनीति गर्ने एउटा कोर्स नि, त्यो फालेर हामी त नयाँ कोर्स सुरु गर्छौँ नि त। नयाँ कोर्स सुरु गर्दा त तपाईँको मुद्दाहरू पनि त्यहाँ हुन्छ क्या होइन, तपाईँको अनुभवहरू पनि त्यहाँ हुन्छ होइन, तपाईँ पनि त्यहाँ समेटिनुहुन्छ। अहिलेसम्म हामी नसमेटिनुको कारण के हो भने अझै पनि हामीले जङ्गाबहादुरको मुलुकी ऐन हिजो अस्ति मात्रै विस्थापित गरेको हो होइन। जङ्गाबहादुरले कसको पोषण गर्थ्यो भने त आफ्नै राणा भारबारदार होइन, त्यस्तैको मात्रै त थियो होइन, उसलाई नै मात्रै हुने होइन। अब मृत्युदण्ड हुने भन्ने, तर अनि यो भएको खण्डमा होइन, कुनै ब्राह्मण भन्न भएको खण्डमा, कुनै के भएको खण्डमा चाहिँ छुट हुने भनेर जुन हिसाबले गर्यो नि, अहिले पनि कानुन त त्यस्तै छ नि, नयाँ कानुन कहाँ छ त?
जात विशेषलाई हेरेर हिजो
किताब मात्रै चेन्ज भएको त होइन, त्यस्तै त्यस्तै चाहिँ छ त। अनि मृत्युदण्ड नि भनेपछि सकिएको त, त्यहाँ यो भएको खण्डमा त्यो भएको खण्डमा भन्ने नै छैन होइन। कसैको हत्या गरेको छ अनि त्यसलाई चाहिँ फाँसी दिनु पऱ्यो भने त अनि यसो गरेको खण्डमा भन्ने कुरै नै हाने। अहिले त्यही चाहिँ गरेर अलिक स्वास्थ्यले साथ नदिएको भएकोले गर्दाखेरि चाहिँ पक्राउ नगरेको होइन, यसो चेक जाँच मात्रै गरेर यसो छोडेको, ए उहाँ त अशक्त हुनुहुँदो रहेछ, अहिले जेलमा हाल्नु त ठुलो हुन्छ, घाँडो हुन्छ भनेर त्यो अवस्थामा चाहिँ अपराधीहरूलाई छोडिनु पर्ने किन आयो भन्दा त त्यस्तै जङ्गाबहादुरको मुलुकी ऐन चेन्जै भएको होइन क्या, त्यो अलिकति केही शब्दहरू चेन्ज भयो।
भर्खरै शब्द खोल चेन्ज भयो।
त्यो भएको हुनाले अब सबै चेन्ज गर्नलाई चाहिँ हामीले यो पोलिटिकल एउटा कोर्स छ नि, यसलाई चेन्ज गर्नुपर्छ। यसो गरेपछि क्षेत्र नम्बर 2 को नतिजाले चाहिँ भोलि राज्यले सोच्न बाध्य हुन्छ, दलहरूले सोच्न बाध्य हुन्छ भनेपछि त उनीहरूले पनि नयाँ कोर्स सुरु गर्छ नि त, नयाँ तरिकाले अगाडि बढ्छन् होइन। त्यो भएको हुनाले तपाईँले जितिरहँदा भोलि होइन 14वटा जिल्लाले नै जित्छ होइन। 14ले जितिरहँदाखेरि पूर्व मेचीदेखि पश्चिम महाकालीसँग थुप्रै छ नि उत्पीडनमा परेका होइन, यहाँ मात्रै भन्नु खोजेको होइन, थुप्रै छन् उत्पीडनमा परेका, त्यस्ताहरूको हक हित भोलि चाहिँ रक्षा हुन्छन् क्या। भोलि लेखिने संविधानमा होइन, त्यो किताबमा उनीहरूको आफ्नो पर्सनल कोर्समा त्यो चिजहरू नै समावेश हुन्छ क्या। मेचीमा यस्तो छ होइन, महाकालीमा यस्तो छ भन्ने कुरो त्यहाँ लेखिन्छन् क्या। अनि हरेक ठाउँमा के छ भनेर होइन, कसरी गर्ने होइन, दिने भन्ने हुन्छ नि, त्यो चिजहरू चाहिँ त्यहाँ समाविष्ट हुन्छ। त्यो भएको कारणले गर्दा यति महत्त्वपूर्ण छ। त्यो भएर त उनीहरूले पनि सबै सत्ता र शक्ति लागिरहेछन् होइन। किन भन्दा त भोलि त्यो चिजहरू गुम्ने छन् क्या होइन। स्पेस एउटै हो नि होइन, स्पेस एउटै हो। मैले अहिले यत्रो ठाउँ ओगटिरहेको छु, अहिले अर्को एकजना आयो भने त मैले यहाँ दिनु पऱ्यो नि त बस्नुलाई, भनेपछि त मेरो स्पेस गयो नि त। राज्य त्यो सोच्छ क्या। अनि यिनीहरूलाई चाहिँ सधैँभरि चाहिँ होइन ढाँटेर छलेर होइन, फकाएर फुलाएर होइन, फुरुक्क बनाइदिएर राख्नुपर्छ भनेर एक एकवटा पात्रहरू पठाइदिन्छन्। अनि त्यो पात्रहरू हाम्रो हुँदैनन् क्या। हामीले चाहिँ सुभाष नेङमाङ होइन माङ्सेबुङको हुन् भनेर माङ्सेबुङमा सधैँभरि आशीर्वाद दिइरहन् होइन रहे।
हामी जस्तै देखिने।
तर सुभाष नेङमाङ कहाँ त तपाईँहरूको थिए त, तपाईँहरूको हुँदै होइन क्या त्यो, तपाईँहरूकै जस्तो अनुहार बनाएर पठाइदिएको हो होइन।
भित्र अरू नै थिए।
भित्री चाहिँ त्यहाँ केपी ओलीहरू कुदिरहेका थिए, झलनाथ खनालहरू कुदिरहेका थिए होइन, दौडिरहेका थिए, बोलिरहेका थिए होइन, माधव कुमार नेपालहरू बोलिरहेका थिए, कुदिरहेका थिए, अनुहार मात्रै उहाँको हो क्या हो। त्यो भएको हुनाले अब साँच्चै नै परिचालित होइन, स्वचालित हुनुपर्छ। त्यही भएर ढकेन्द्र थेगिम स्वचालित हुन्, उहाँ परिचालित होइन होइन। त्यो भएको कारणले गर्दाखेरि उहाँलाई त हार्ने छुटै छैन क्या। उहाँले हार्नु हो भने, हराइयो भने इतिहासले होइन यो बिर्सने छैन। फेरि हामी पुरानै इतिहास पढिराख्नु पर्ने होइन अवस्थाबाट हामी यदि अगाडि निस्किने हो भने चाहिँ डकेन्द्र थेगिमज्यूको जित हामीले सुनिश्चित गर्नुपर्छ। त्यही भएर 41 घटकहरूलाई सबैभन्दा बढी म धन्यवाद दिन्छु होइन। 41 घटकहरूको जुन निर्णय गर्नुभएको नि सर्वसम्मत रूपले त्यहाँ आउनु नै उहाँको जित हो भनेर म बुझ्दछु।
हस्, धन्यवाद दाजु।
ल, thank you.